ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। मैले यहाँहरूलाई हिजो मात्रै पठाएको थिएँ यो थर्ड पेपरको है, नासु थर्ड पेपरको प्रश्नहरू हल गरेर। अरूलाई मैले भनेको थिएन धेरै भएको ठाउँमा, तर नासुकोमा चाहिँ अलिकति सङ्ख्या पनि कम भएको हुनाले चेक गर्ने भ्याइन्छ भन्ने हिसाबले मैले चाहिँ उत्तर लेखेर पठाउनु अनि हामी छलफल गरौँला भनेको थिएँ, तर धेरै साथीहरूले उत्तर पठाउनु भएको छैन। एकजना साथीले पठाउनु भएको छ, एउटा हेरौँ है त। त्यसो भएपछि अब प्रश्न यिनै हुन् है, प्रश्न यिनै हुन्। म एउटा यो उत्तर भनिसकेपछि सरसर्ती के गर्छु भनेदेखि मेरो उत्तर भन्छु र हामी छलफल गरौँला, र केही कन्फ्युजन भयो भनेदेखि सोध्नु होला। हामी जुम रुममा मात्रै छौँ, लाइभमा छैनौँ। कोसिसका साथीहरू लाइभमा छैनौँ नि होइन, त्यो भएको हुनाले यहाँहरूले एकदम खुलेर चाहिँ आफूलाई लागेको कुराहरू गर्न सक्नुहुन्छ। ल, एउटा प्रश्न यहाँहरूले एकचोटि त्यो पेजमा पनि छ, डाउनलोड गर्नुहोस् है त। मैले यो चेक गर्दै गरेको गर्दाखेरि चाहिँ यहाँहरूले प्रश्न मैले चाहिँ सकेसम्म लेख्नु भनेको हुन्थेँ होइन, आफूलाई पढ्नलाई पनि सजिलो हुन्छ भनेर, तर साथीहरूले थाहा नपाएर होला लेख्नु भएको छैन है। परीक्षामा त लेख्नु पर्दैन, फेरि अहिले लेख्दा लेख्दै परीक्षामा पनि लेख्ने बानी पर्ला र अनि समय व्यवस्थापन गर्न नसकिएला, परीक्षाको लागि लेख्नु पर्दैन। तर अहिले मैले लेख्नुभयो भनेदेखि यहाँ चाहिँ यहाँहरूलाई पनि पछि तयारी गर्नलाई सजिलो हुन्छ र मलाई पनि चेक गर्न सजिलो हुन्थ्यो। प्रश्न नम्बर 1 के छ?
प्रतिवेदन लेखनको महत्त्व।
होइन होला महत्त्व।
त्यही।
त्यसपछि यहाँ यो जहाँ लेख्नु चाहिँ हेडिङ लेख्नुपर्छ, माथिको कुरा धेरै लेख्नु जरुरी थिएन। प्रतिवेदन लेखनका अवयव भन्ने थियो होइन, ठिकै छ। कुनै विषयवस्तु र घटनामा आधारित भई अध्ययन अनुसन्धान गरी सम्पूर्ण विवरणसहित तयार गरिएको लिखित हो प्रतिवेदन, ठिकै छ। प्रतिवेदन लेखनका अवयवहरू भनेर, अवयवहरू भनेको कम्पोनेन्ट्स यहाँले बुझ्नुहुन्छ। अग्रभाग, सरी है, धेरै सरी, किन सरी यस्तो नेट अलिकति यता सोलो भइरहेको छ, फेरि ढिलो होला फेरि है। अग्रभागमा आवरण खण्ड, शीर्षक, पृष्ठभूमि, ठिक छ, यही भन्ने छैन। अग्रभागको मध्यभागमा लेख्नुभयो, त्यसपछि साहित्यिक पुनरावलोकन मध्यभाग भन्नुभयो, अन्तिम भाग। यो प्रतिवेदनमा यस्तो हुन्छ र अग्रभाग मध्यभाग यस्तो हुन्छ, ठिक हो। यहाँहरूले पनि यो फेरि प्रतिवेदन विभिन्न किसिमका हुन्छन् होइन। शैक्षिक निकायमा पेस गर्ने प्रतिवेदनको एउटा होला, त्यसपछि अब हाम्रो संवैधानिक निकायले पेस गर्ने प्रतिवेदन एउटा होला होइन। विभिन्न किसिमका प्रतिवेदन हुने भएको हुनाले त्यसमा हुने अवयवहरू पनि फरक फरक हुने नै भए होइन। विधि, तथ्याङ्क, विश्लेषण, नतिजा, पृष्ठपोषण, मूल्याङ्कन, सन्दर्भ सामग्री, अनुसूचीहरू भन्ने यो अलिकति ओपन टाइपको क्वेसन भयो क्या। यो परीक्षामा सोधेको क्वेसन है, फेरि मैले बनाएको नयाँ प्रश्नभन्दा पनि विभिन्न परीक्षामा सोधेको प्रश्न हो। उल्लेखित अवयवहरूले प्रतिवेदनलाई पूर्ण बनाउँछ। पूर्ण प्रतिवेदनले वास्तविकता माझ पुगी समस्याको गहिराई पत्ता लगाउँछ भन्ने। अब यो अलिकति ढाँचाको कुरामा अहिले पनि हेरौँला, तर ठिकै छ। त्यस्तो धेरै चाहिँ यहाँहरूले अलि एकदमै धेरै कुराहरू पनि लेख्नु भएन, तर मैले चाहिँ यो खोजेको अवयव भनेको चाहिँ यहाँले बढी भागै भनेको त होइन, अवयव भनेको अलिकति या फेरि झुक्किनु भयो जस्तो लाग्छ। यसलाई चाहिँ हामी कम्पोनेन्ट्स भन्छौँ, कम्पोनेन्ट्स भन्छौँ, अथवा यसलाई चाहिँ यो ती यो खण्ड खण्डहरू जुन खण्ड मिलेर चाहिँ यो सिङ्गो चाहिँ प्रतिवेदन तयार हुन्छ। सिङ्गो प्रतिवेदन तयार गर्नको लागि हुनुपर्ने जो हामी आधारभूत यो पक्षहरूलाई होइन, खण्डहरूलाई चाहिँ अवयव भन्छौँ, त्यो कुरा हो। त ठिकै छ। यसमा चाहिँ अर्को प्रश्न लेख्नु भएन, के गरौँ एकचोटि सर हेरेँ। जनसम्पर्क प्रश्न नम्बर 2 को समाधान भन्दाखेरि लेख्दाखेरि यसो अन्डरलाइन गर्नुपर्छ होइन। जनसम्पर्क व्यवस्थापन जुनैमा पनि यसरी अन्डरलाइन गर्ने, गुनासो व्यवस्थापन सायद प्रश्न एकचोटि भन्नुहोस् है एकजनाले, मैले सार्न त सारेन।
जनसम्पर्क र गुनासो, जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नाले के बुझिन्छ र यसको सम्बन्ध?
आवाज हरायो तपाईँको चाहिँ।
जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नाले के बुझिन्छ र यी दुईको सम्बन्ध के छ?
यसको अर्थ सोध्यो, अर्थ सोध्यो र सम्बन्ध सोध्यो। यो क्वेसन अलिकति यो ट्रिकी प्रश्न पनि छ है। मैले यो परीक्षामा सोधेको प्रश्न पनि हो र बजारका यो धेरै बुकहरूमा होइन, कहिलेकाहीँ मैले फेसबुकमा हेर्छु धेरै सरहरूले यो गुनासो व्यवस्थापन र जनसम्पर्क व्यवस्थापन उस्तै उस्तै भनेर त्यो अर्थ लाग्ने किसिमले बनाउनु भएको जनसम्पर्क व्यवस्थापन भन्ने। कतिले त के गर्दो रहेछ भनेदेखि जनसम्पर्क व्यवस्थापन भनेको जनतासँगको सम्पर्क व्यवस्थापनलाई जनसम्पर्क व्यवस्थापन भनेर त्यो भन्नुभएको छ। त्यो होइन, यहाँले कसरी लेख्नु भएको छ हेरौँ। कार्यालयको काम कारबाहीको सन्दर्भमा सरोकारित पक्षसँग स्थापित हुने सम्पर्क, यो होइन है। यहाँले चाहिँ एकदम यो सतही खालको कुरातिर जानुभयो। जनसम्पर्क भनेको चाहिँ अहिले मेरो उत्तर हेर्नु होला, खास गरी कार्यालयको समग्र इमेजको कुरा गरेको होइन, त्यसको प्रतिष्ठाको कुरा गरेको, गरिमाको कुरा गरेको, त्यसलाई नागरिकको नजरमा चाहिँ दृष्टिकोणमा चाहिँ एकदम राम्रो बनाउनको लागि जे जे काम गरिन्छ त्यो चाहिँ जनसम्पर्क व्यवस्थापन हो। सम्पर्क स्थापित गर्ने मात्रै चाहिँ जनसम्पर्क व्यवस्थापन होइन, त्यो एउटा टुल चाहिँ हो। जनसम्पर्क व्यवस्थापन राम्रो बनाउनको लागि चाहिँ यो गराउनुपर्छ भन्ने कुराहरू। गुनासो व्यवस्थापन भनेको सेवा प्रवाहको सन्दर्भमा के हो यो? के हो यो अक्षर बुझेँ मैले, यो के भन्नुभएको थियो? सन्दर्भमा गुनासोको सुनवाई गर्नु, समाधान गर्नु र भविष्यमा यो ठिक छ। गुनासो व्यवस्थापनको कुरो ठिक छ होइन। जनसम्पर्क गुनासो व्यवस्थापनमा दुई सङ्गठनको व्यवस्थापकीय कार्य अन्तर्गत पर्ने भएकोले यी दुई बिचको अब सम्बन्ध बिग्रियो होला भन्ने लाग्छ यहाँहरूको होइन, किनकि यो कुरा राम्रोसँग बुझ्नु भएको छैन भनेदेखि सम्बन्धको कुरो लेख्न त गाह्रो हुन्छ होइन। जनसम्पर्क र गुनासो व्यवस्थापन दुवै सङ्गठनको व्यवस्थापकीय कार्य अन्तर्गत पर्ने भएकोले दुवै बिच पारस्परिक सम्बन्ध छ, ठिक छ यो कुरो चाहिँ। गुनासो सुन्नको लागि जनसम्पर्क आवश्यक छ, गुनासो सुन्नको लागि जनसम्पर्क आवश्यक छ।
सर।
जनसम्पर्कले गुनासो सुन्नलाई सहजता प्रदान गर्छ। जनसम्पर्क भयो भनेदेखि गुनासो सुनवाईलाई चाहिँ गर्छ। जनसम्पर्क प्रभावकारी भएमा गुनासो स्वतः कम हुन्छ, यो ठिकै छ। जनसम्पर्कको माध्यमबाट सेवा प्रवाहको धारणा प्राप्त भई यो सोही मुताबिक कार्य सञ्चालन गर्नाले गुनासो नै नआउने गर्छ। प्रभावकारी गुनासो व्यवस्थापन गर्नको लागि सरकारवालासँग असल सम्पर्क स्थापित गर्नुपर्छ। यो चाहिँ खास यो दुईटाको चाहिँ गुनासो व्यवस्थापन भनेको के हो, जनसम्पर्क व्यवस्थापन भनेको के हो भन्ने कुरा नबुझेर अलिक गजेङ्गो पारेर लेखेको देखियो होइन। यसमा चाहिँ गुनासो व्यवस्थापन पार्ट ठिकै थियो, त्यो कन्सेप्ट अलिक बुझेकै देखिन्छ, तर यो जनसम्पर्कको कुरामा अलिकति कमजोरी देखिन्छ होइन। यो पछाडिको केही पोइन्ट लेखेकै छ। अब यति परीक्षामा अब यति लेख्न सक्यो भनेदेखि 2 नम्बरसम्म आउला, योभन्दा धेरै नम्बर आउँदैन यसमा है। प्रश्न नम्बर 3 मा खरिद आदेश के थियो? खरिद आदेशको प्रश्न नलेखेको कुरामा हेर्न गाह्रो भयो, एकचोटि सर हेर, यो ठिकै छ। बैठक व्यवस्थापन पनि ठिकै होला। 5औं नम्बरमा के थियो? 5 नम्बर प्रश्न अब म भन्छु, त्यहीबाट करेक्सन गर्नुलाई। 6 नम्बरको प्रश्न टिप्पणी र आदेश, नेपाल सरकार गुनासो व्यवस्थापन शाखा। र एउटा कुरा यहाँहरूले यति कुरा के जान्नुपर्छ भनेदेखि यो कुनै पनि मन्त्रालयमा सरुवाको गर्ने काम चाहिँ गुनासो व्यवस्थापन शाखाले गर्दैन कि कुन शाखाले गर्छ? त्यो तोकेको छैन। सरुवाको काम कुन शाखाले गर्छ? कहिले भन्न सक्नुहुन्छ? कर्मचारी प्रशासन हुन्छ होइन, नभए कहीँ प्रशासन मात्रै होला, कर्मचारी प्रशासन शाखाले गर्छ, अथवा कहीँ चाहिँ प्रशासन शाखा मात्रै हुनसक्छ होइन, प्रशासन मात्रै हुनसक्छ, गुनासो व्यवस्थापन शाखाले गर्दैन। त्यो लेखिहाल्दाखेरि पनि ठिकै छ, कुनै बेला कर्मचारी नभएको बेला गरिहाल्यो भनेदेखि त्यस्तो ठुलो बिग्रिहाल्ने छैन। र टिप्पणी भनेको निवेदन होइन है, टिप्पणी निवेदन होइन, यो मिल्दै मिलेन है, यसरी चाहिँ टिप्पणी लेखेर हुँदैन। टिप्पणीमा यो चाहिँ निवेदन भयो है, निवेदनको ढाँचा भएपछि टिप्पणीको कुरो सकियो। अब यसमा नम्बर आउने कति नम्बर थियो यो?
छ भनेपछि 10 नम्बर हो।
शाखा अधिकृत केशव पण्डितलाई लामो यस शाखामा रहेका छन्, निजको सरुवा गर्ने बेला भइसकेको छ। यसै गरी टिप्पणी भाषा अलिकति विनम्रशील हुनुपर्छ होइन, केही कुराहरू लेख्नुपर्छ। इलामको प्रशासनिक अधिकृतको सरुवा गर्दा यस शाखाको दैनिक काम कार्यमा कुनै खास नहुने देखिएकोले भएकोले केशव पण्डितलाई सरुवा गर्नुपर्ने भएकोले गर्छु, हुन आएको टिप्पणी मनासिब देखिएकोले गर्छु भनेर सहसचिवले गर्नुभयो। त्यसपछि कसले गयो? उपसचिवले उठाएको बनाउनु भयो, सहसचिवले, सचिवले। अब ठिकै छ, जसले उठाए पनि केही फरक परेन, नत्र अब त्यो गयो एउटा। प्रचलित कानुन बमोजिम गर्ने प्रक्रिया अगाडि बढाउनु। अब यस्तो गर्दा होइन, प्रचलित कानुन बमोजिम भन्दैन, सदर, यो सदर गर्नेको अर्थ केही नराख्नु कि उसलाई स्वीकृति मात्रै, सदर मात्रै भन्न लगाउनु। हुन त बजारमा चाहिँ अब यो अब अनेक थरीका चाहिँ चेक गर्ने मान्छेहरूले यसरी गर्नु भन्दै एकदम यो लाइभ गराइदिएर चेक गराइदिएर यो गर्नु भनेर यहाँहरूलाई पनि त्यो भ्रम भएको होला है। यो सामान्यतया चाहिँ स्वीकृति गर्नेले लामो लेख्दैन, स्वीकृति कि सदर लेख्लान् कि हुन्छ लेख्छन् होइन, कि स्वीकृति लेख्छन्, यीमध्ये कुनै लेख्छन्, अथवा पेस भए बमोजिम हुने गरी भनेर लेख्लान् होइन, किनकि उसले त प्रचलित कानुन बमोजिम भन्न पाइएन कि अगाडिको लेख्ने हो, जे पेस भएको छ पेस भए बमोजिम भन्नुपर्छ बरु है, पेस भए बमोजिम, पेस भए बमोजिम भन्नुपर्छ।
अब यहाँ ढाँचा अलिकति मिलेन। निर्णयार्थ पेश हुन आएको टिप्पणी मनासिब देखिएको कारणले उपसचिव, त्यसपछि यो भित्र कुरो त अलि लेख्नुभएको रहेछ, समस्या कहाँनिर भयो भनेदेखि यो टिप्पणी हेर्दैखेरि यो महोदय लेख्दाखेरि टिप्पणीको बेसी कुरा नजानेको रहेछ भन्ने जस्तो त्यो अर्थ लाग्यो। कुरा त्यति बिगार्नु भएको थिएन पछाडितिर होइन, तर अब यस्तो छ कि यतिको उत्तर लेख्नु भएको छ, यतिको उत्तर लेख्नुले यति लेख्नुभयो भनेदेखि अरूको पनि दशा यस्तै त होला नि। परीक्षामा त्यहाँबाट पासै हुने कुरो कहिलेकाहीँ लेख्नु त बेस गर्न रङ्गाइएको छ, के पो हुन्छ भन्ने हुन्छ। यस्तै यस्तै कुराहरूबाट चाहिँ अलिकति यहाँहरूको जो बुझाइमा छ, बुझाइमा चाहिँ साँगुरोपना हुँदो रहेछ कि, त्यो भएर हुँदैन। कति नम्बर दिउँ त्यसलाई अब है, यो बिग्रियो। अब भित्री कुरा त यहाँ लेख्नु भएको छ अलिअलि होइन, धेरै शब्द शब्द त हेरेन, तर लेख्नुपर्ने कुराहरू लेख्नुभएको छ होइन। यो टिप्पणीमा चाहिँ धेरै नम्बर आउँदैन है, 3.5 नम्बरसम्म चाहिँ आउन सक्छ, 5 मार्क आउँदैन यो क्वेसनमा चाहिँ। त्यसपछि सार्वजनिक प्रशासन, निजी प्रशासन सही नै होला, म यसमा हेरेन, अहिले मेरो उत्तरबाट पनि थाहा पाइहाल्नुहुन्छ। 8 को के थियो? निकाय लोकसेवा आयोगबाट भूमिका हुन्छ, बढुवा र अन्तिम यो ठिकै छ। माथिल्लो तहमा बढुवा प्रणालीको अपनाइएको छ, ठिकै छ यो प्रश्नमा चाहिँ है, यो प्रश्नमा चाहिँ यहाँहरूको ठिकै छ, तर अलिकति लेख्नुपर्ने कुराहरू अझै थियो। नम्बर धेरै आउँदैन कि यहाँलाई थाहा छ त्यस लोकसेवा आयोगको परीक्षामा। उत्प्रेरणा र मनोबल, ऊर्जा प्रदान गर्नु, उत्प्रेरणा समूहलाई काम गर्नको लागि आवश्यक के हो? यो भित्री 8 हो, ठिकै छ, 8 हो भन्ने कुरा ठिकै छ, यो पनि राम्रै छ है, ठिकै लेख्नु भएको छ। यी दुवै तत्त्व सङ्गठनमा आवश्यक छ भने यस्तामा फेरि अन्त्यमा अथवा भने लेखिराख्नु पर्दैन है, यो चाहिँ अन्त्यमा नलेखेर सिधै लेखे पनि लेख्दा पनि बिग्रेन, ठिकै छ। यसमा चाहिँ मैले भित्र शब्द शब्द केलाएन, शब्द शब्द केलाउँदै गएपछि अब बिग्रिन सक्थ्यो, के हुन्थ्यो थाहा हुन्थ्यो, तर ओभरअल मैले हेर्दाखेरि ठिकै छ। त्यसपछि लेखा परीक्षणको महत्त्व, यो क्वेसन त केही बिग्रियो होला र होइन। नेपालमा प्रशासनिक नेतृत्व देखेका समस्याहरू ठिकै होला। त्यसपछि भ्रष्टाचारको कुराहरू, संस्थागत संयन्त्र, कानुनी संयन्त्र भनेको छ, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, ठिकै छ, यी संस्थाहरू पनि ठिकै छ। संस्थाको कुराहरू पनि अख्तियार, सतर्कता ठिकै छ, विशेष अदालत, सर्वोच्च अदालत, कानुनी प्रबन्ध भनेको संविधानको प्रस्ताव भन्दै संविधानको कुरा गर्नुभएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन लेख्नु, वर्षा निवारण ऐन लेख्नुभएको छ, सुशासन ऐन ठिकै छ, यो कुरा पनि। निरोधात्मक, यो क्वेसन ठिकै जस्तो लाग्छ है, मैले पुरै त समय दिएर लाग्ने भयो गरेँ, यसमा चाहिँ ठिकै 6 नम्बरसम्म आउन सक्छ क्वेसन, उहाँको लेखाइ यसमा चाहिँ करिब राम्रै छ। त्यसपछि नेपाल सरकार कार्यविभाजन नियमावलीको उद्देश्यहरू भनेर मैले धेरैचोटि भने, मन्त्रालय सङ्ख्या निर्धारण गर्ने एकदम ठिक लेख्नुभयो। कार्यपालिकाको कार्यविभाजन गरी दुई विधाको अन्त्य गर्नु, कार्यपालिकाको कार्यविभाजन गरी, कार्यपालिका भन्दा पनि मन्त्रालयको भन्न खोज्नु भयो होला होइन, विभिन्न मन्त्रालयको कार्यविभाजन गर्न या फेरि अनस्टेबल। प्रधानमन्त्रीले आफ्नो काम कारबाही र मातहतका मन्त्रालयको जिम्मेवारी हेरफेर गर्न, ठिकै छ, एउटा बुँदा थप्न लागेको, खास यसमा कुरो केही निस्केन। कार्यप्रति सम्बन्धित मन्त्रीलाई जिम्मेवार बनाउन ठिकै छ। अरू थप्ने कुरा मुख्य दुईवटा कुरा लेखिहाल्नु भयो अरे, एउटा निर्धारण गर्ने र जिम्मेवारी है, सङ्ख्या निर्धारण र जिम्मेवारी स्पष्टको कुरा, यी दुईवटा हुन् के अरे। अरू चाहिँ अब यहाँहरूले है यो एक दुईवटा बुँदाहरू थप्नलाई केही फरक परेन। के थियो अर्को? सङ्घीय मामिला सामाजिक मन्त्रालयका कार्यहरू भन्ने ठिकै होला, यो त कण्ठ गरेर लेख्नुभयो होला। सूचनाको हकलाई प्रभावकारी बनाउन सूचनादाताको संरक्षण सम्बन्धी सूचनाको सम्बन्धित भएको व्यवस्था के छ भन्ने कुराहरू आयोगले गोप्य रूपमा राखेको छ, यो पनि राम्रो लेख्नु भएको छ। ठिकै छ। उहाँको समग्र चाहिँ अलिकति केही कुराहरू कहिलेदेखि यो पढ्न थालेको, धेरै भयो कि भर्खर भर्खरै हो? स्थानीय तहको अधिकारले तोकेको विषयमा विपद व्यवस्थापन, यो पनि ठिकै छ। प्रश्न पुरै सक्नुभयो होइन? कसको यो एकचोटि फेरि बोल्नुहोस् त, हरायो के साथी फेरि? खगेन्द्रको?
आउनु होला उहाँ।
ठिकै छ। समग्रमा चाहिँ एउटा टिप्पणीको कुरा अलिकति भएन र त्यसपछि गुनासो व्यवस्थापनको कुरा त ठिकै थियो, जनसम्पर्क व्यवस्थापनको अलिकति त्यो मिलेन। अरू समग्रमा ठिकै।
यो लेख्ने फर्म्याट यो चाहिँ कतै केही देखिन्छ कतै यो फर्म्याट यो टाइटललाई बिचैमा राखेर लेख्दा पनि हुन्छ कि साइडमा राखेर लेख्दा पनि हुन्छ?
हजुर, यता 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 साइडमा
हजुर, त्यही तपाईँ यही कपीमा राखेको छ नि, यस्तै गरी लेख्दा हुन्छ कि बिचमा राखेर लेख्ने?
अनि जहाँ राख्दा पनि के भन्दा मुख्य कुरा अन्डरलाइन गरिदिनु पऱ्यो यहाँहरूले, त्यसको पनि अन्डरलाइन गरिसकेपछि ए यो त यो चाहिँ टाइटल रहेछ भन्ने कुरा भइ नै हाल्यो होइन। तर यो अनावश्यक अगाडि लेख्नु जरुर थिएन। समग्रमा चाहिँ औसतमा मैले पुरै त हेरेन, यहाँहरूले हेरेको लगभग लगभग हेर्दाखेरि यो चाहिँ 45देखि 50 नम्बरको बिचमा आउने जस्तो देखिन्छ होइन। 45 नम्बर र 50 नम्बर मात्रैले पास हुन अलिक गाह्रै हुन्छ अहिले। यो थर्ड पेपर भयो, थर्ड पेपर फेरि अलि धेरैले चाहिँ अभ्यास नगर्ने भएको हुनाले अलि गाह्रो पनि हुन्छ होला जस्तो मलाई त्यो लाग्छ कि। खास थर्ड पेपर सहिलो अझै है, सेकेन्ड पेपर अलिक गाह्रो हो, तर थर्ड पेपरमा बढी सिप स्किल बढी चाहिनेवाला छ होइन। सेकेन्ड पेपरमा चाहिँ अलिक सैद्धान्तिक कुराहरू बढी छन्। त्यसो भएको हुनाले यहाँहरूले त्यही दुईटै पेपरमा 50-50को उसमा ल्याउनु भयो भनेदेखि चाहिँ त्यो कटाउनु भयो भनेदेखि पास होइन्छ। कहिलेकाहीँ अलिकति कम्पिटिसन धेरै भएको बेला चाहिँ यहाँहरूले त्यही 53-54 नम्बर ल्याउन सक्नुभयो भनेदेखि है, 53-54 नम्बर लिएपछि पास होइन हो। अलिकति सुधार गर्नु होला, अझै परीक्षा आउनेहरूको बाँकी छ धेरै। ल अब अरू कसैले लेख्नु भएको छैन, अब मेरै उत्तरमा जाउँ है, त्यसैमा छलफल गरौँ। त्यो गर्दा यहाँहरूलाई अलिकति बढी फ्रुटफुल पनि हुन्छ। ल
यो अवयवहरू भने ढाँचा भने सर, यो प्रतिवेदनको।
अवयवहरू भनेको चाहिँ ढाँचा होइन, अवयव भनेको के हो भनेदेखि कम्पोनेन्ट्सहरू के, जस्तो कुनै यो यौगिक बन्नको लागि के के मिलेर बनेको हुन्छ होइन, यौगिक बनाउनको लागि त्यसमा भाग लिने हामी तत्त्वहरूलाई अवयव भनेको के। यो प्रतिवेदनको सन्दर्भमा चाहिँ के के टुक्रा टुक्रा मिलेर चाहिँ अवयव भनेको टुक्रा भनेको के, खास अरू केही होइन, जुन टुक्रा टुक्रा मिलेर चाहिँ जोडिएर एउटा पुरै चाहिँ त्यो वस्तु बन्छ होइन, हो त्यसलाई चाहिँ हामी अवयव भन्छौँ है, कम्पोनेन्ट भन्छौँ। ल यहाँहरूलाई एकचोटि को को जोडिनु भएको रहेछ मैले एकछिन उसमा हेरेँ त, यो भिडियोमा चाहिँ भिडियो अन गर्न मिल्छ? बोल्नु भएको को रहेछ थाहा छैन, एकचोटि भिडियो यहाँले अन गर्नुहोस् त एक मिनट। के भन्छ, ग्यालरी भ्यूबाट हेर्नु पऱ्यो होइन, ग्यालरी भ्यू कता छ यसमा, ग्यालरी भ्यू, ग्यालरी भ्यू Peter, सकेसम्म आफ्नो नाम लेख्नु होला है, किनकि मैले पछि यो नोटहरू नै दिँदाखेरि पनि कहिलेकाहीँ म्यासेज सोधेको बेला पनि मैले मान्छे चिने भनेदेखि चाहिँ रेस्पोन्स गर्छु, मान्छे नचिनेपछि मैले सबैलाई रेस्पोन्स गरेको हुँदैन होइन। रिनेम गर्ने अप्सन खुला छै छैन? अब किनकि यहाँ त अब पास हुने मान्छे हो होइन, अर्को पटक ल रिनेम गर्ने अप्सन पनि छ, रिनेम गर्न आउँछ भनेदेखि चाहिँ रिनेम गर्नलाई। कोहीले खरिदार लेख्नु भएको छ, कोहीले के लेख्नु भएको छ, पिटर 105 लेखेको त नियमित होला, कुल प्रसाद पाण्डे हुनुहुन्छ। ल यहाँहरूले सुरुमा के गर्नुहोस् भनेदेखि रिनेम गर्नुहोस्, रिनेम नगरेर अहिले मैले हटाउँछु। विशालले के पठाएको थिएन? भिडियो अफ गर्न मिलेको छैन? भिडियोको यताबाट अफ गर्न रोकेको छ र छैन? के अरे अफ हुन्छ त भिडियो अफ गरेको छ र छैन नि? कस्तो अनुहार गरेको साथीहरू रहेछन् भनेको पास हुने जस्तो अनुहार सही छैन, पास हुने जस्तो अनुहार छ कि फेल हुने जस्तो अनुहार छ, अनुहार हेरेर पनि अब यहाँ अनुमान लगाउनु पर्ने हो कि। एकछिन अन गर्नुहोस् एक मिनट मात्रै, त्यसपछि फेरि गर्नु होला। शरण ओली कहाँदेखि हो?
जाजरकोटदेखि सर।
ए जाजरकोटदेखि। जाजरकोट कुन ठाउँ?
सेटाघाट नगरपालिका सर, 12 नम्बर।
ए ल, हिमाल कहाँदेखि हो?
रोल्पादेखि हो सर।
शङ्कर थापा मगर? रामविलास त कि वीरगञ्जदेखि भने कहाँदेखि होइन?
हजुर सर।
कहाँदेखि हो?
म सर सप्तरीबाट।
ए सप्तरी। सावित्री त कहाँदेखि हो?
सर म पोखरादेखि।
पोखरादेखि। हिमाल भयो। खगेन्द्र, खगेन्द्र कहाँदेखि हो? दुःख त यत्रो गर्ने आज पठाउने खगेन्द्र मात्रै देखिएको एकजना है। यो जियोमी लेखेको को के गरेर हटाइदिउँ कि यहाँहरू आफ्नो रियल नाम लेख्नुहुन्छ? खबर पनि अलिक मैले धेरै अगाडि राखेन होइन, यहाँहरूलाई आज क्लास हुन्छ हुन्न भन्ने बेला धेरै रेगुलर क्लास लिइराखेका धेरै साथीहरू छुटिराख्नु भएको रहेछ, के गर्ने अब है, रेकर्ड छ, रेकर्ड हेर्नुहुन्छ। रिनेम गर्न आउँछ है, त्यो केही हुन्न, त्यहाँ राइट तिनवटा थोप्लो भएको ठाउँमा राइट क्लिक गरेपछि रिनेम भन्ने अप्सन आउँछ, त्यसबाट यहाँहरूले रिनेम गर्ने हो। खगेन्द्र पाँचथरबाट रहेछ, समीर, ऋतु, अरू जो हुनुहुन्थ्यो उत्तर पठाउने गर्नुहुन्थ्यो ती साथीहरू थाहै छैन जस्तो लाग्छ। ठिक छ, पछि हेर्नुहुन्छ है। ल मैले हेरेँ करिब करिब यहाँहरूलाई। ल अब म लक्ष्मण उदयपुरबाट, ठिक छ, अब मैले त्यतातिर गइनँ। मैले करिब करिब देखेर हेरेँ, तर मैले चाहिँ यहाँहरूलाई ल यहाँ बत्ती गएको छ, एउटा बत्ती गएको हुनाले अलि अँध्यारो देखिएको छ कि कस्तो देखिएको छ, मैले भिडियो नत्र अफ गरिदिन्छु।
कुरा होइन दाइ, त्यो जसलाई समस्या भइरहेछ त्यसले मात्रै रिलेट गर्न सक्छ त, अरूले त खालि मजा मात्रै लिने हो।
हामीले साना सानामा चाहिँ।
यो 650 कम्बो प्ल्याटरले 3 जनासम्मको पेट भरिन्छ।
कसको आवाज आएको? आवाज आएर त हटाउनु पर्छ किन?
म कोहीसँग कुरै हुँदैन।
कसको?
म काठमाडौँ आएँ, त्यसको केही दिनपछि मैले तपाईँलाई म्यासेज गरेँ कि हेर्दा म पढिरहेको छु, के छ कसो छ भनेर। अनि
ल शरणलाई मैले हटाइदिएँ है।
सर के भन्नु होला? हुन्छ सर।
हजुर हजुर।
ल एकजनालाई हटाएँ, सायद शरणले अघि भर्खरै कुरा गरेको थियो, जाजरकोटकै मान्छे हो, म अब यता सिडिओबाट काम गरेको जिल्लाको पनि मान्छे हो है, तर के गर्ने अब यहाँ अरूलाई डिस्टर्ब गरेको हुनाले मैले चाहिँ हटाउन बाध्य भएँ। ल शरण, अब पछि जोडिनु मिल्छ मिल्दैन। ल म अब सिधै गएँ, प्रश्न यहाँले हेरिसक्नु भएको छ, प्रश्नमा नजाउँ किनकि पछाडि कोसीको पनि क्लास छ, त्यसमा पनि टाइममै जोडिनुपर्छ। त्यही भएर मैले चाहिँ अब यहाँहरूलाई अब समय धेरै नलगाएर कतिपय प्रश्नको उत्तर चाहिँ म यहाँ धेरै चर्चा गर्दैन, उत्तर मात्रै राख्ने बित्तिकै यहाँहरूले सकि नै हाल्नुहुन्छ भन्ने लाग्छ होइन। कन्फ्युजन हुने प्रश्नहरूमा चाहिँ यहाँले सोध्नु होला, त्यो अनुसारले म उत्तर भनौँला। र सुरुमा मैले नम्र उत्तर भन्नुभन्दा अगाडि फर्मेटको कुरा गरेँ, तर मैले धेरै ठाउँमा यो कुरा गरेको हुनाले म भनिराख्नु पर्दैन होला है। यहाँहरूलाई यति मात्रै भन्छु कि मैले यो लोकसेवा आयोगमा उत्तर लेख्ने यही फर्मेट भन्ने हुँदैन होइन, फर्मेट भन्ने हुँदैन। फर्मेट सर्मेटको धेरै चक्करमा नलाग्नु होला। फर्मेट भनेको खास के हो भनेदेखि प्रश्नले जसरी खोजेको छ, कति अहिले त प्रश्न टुक्रा टुक्रा गरेर सोधेको हुन्छ, प्रश्नको सोधाइ अनुसारले यहाँले के गर्नु पर्यो भनेदेखि त्यसको टाइटल लेख्ने, अन्डरलाइन गर्ने र एकदम सटिक ढङ्गले उत्तर लेख्ने र अन्तिममा निष्कर्ष लेख्नुभयो भने त्यही फर्मेट हो होइन। कसैले टिओबिसी, कसैले डिओबिसी भनेर अनेक फर्मेटको त्यो चक्करमा नलाग्नु होला होइन। प्रश्नले खोजेको उत्तर चाहिँ लेख्नु होला। यति कुरा गरेँ मैले, यो कुरा धेरैचोटि भनिसकेको छु, म त्यसमा गइनँ, म सिधै उत्तरमा गएँ है। केही छ भनेदेखि भन्नु होला यहाँनिर अझै पनि केही छ त मैले फर्मेटको कुरामा यहाँहरूलाई अब त मलाई लाग्छ जति जोडिनु भएको छ, आज हामी लाइभमा पनि छैनौँ, यो जुम रुमभित्र मात्रै छौँ। यो मलाई जो यो मसँग फलो गरिराखेका चिनेकै र धेरै पटक चाहिँ फर्मेटको कुरा सुनेकै मान्छेहरू जोडिनु भएको छ होला होइन, त्यो भएर फर्मेटको कुरो गर्नु पर्दैन होला कि भन्ने लाग्छ। कोही नयाँ साथीहरू जोडिन आइपुग्नु भएको छ, केही कन्फ्युजन भयो भने सोध्नु होला है। प्रश्नमा चाहिँ धेरै पार्ट पार्ट हुन्छ, तर यो प्रश्नमा चाहिँ के पार्ट रहन्छ, एकमुष्ट रहेछ होइन। एकमुष्ट भएको बेला चाहिँ एकमुष्ट भएको बेला यहाँले हेडिङ सेडिङ केही नलेखे पनि हुन्छ। यहाँ फेरि याद गर्नु होला। अर्को कुरा के याद गर्नु होला भनेदेखि मैले यहाँलाई उत्तरको बढी खाका दिन्छु होइन, खाका दिएको हुन्छु, यहाँले जान्नै पर्ने महत्त्वपूर्ण कुरा त्यो कुरा भनेको हुन्छु र त्यसलाई यहाँले फिनिसिङ भन्छु कि फिनिसिङ चाहिँ मैले ठ्याक्कै तयार गरिदिएको फिनिसिङमै लेख्ने भन्दा पनि अलिकति आफैले पनि म यसरी लेख्छु भन्ने फिनिसिङको काम चाहिँ यहाँले आफै गर्ने हो होइन। अरू कसैले चाहिँ एकदम उत्कृष्टै फिनिसिङ तयार गर्यो भनेदेखि पनि अरूका फिनिसिङ कण्ठ गरेर चाहिँ लोकसेवा आयोग परीक्षा पास होइन, बुझेर क्या। जस्तो मैले कुनै प्रश्नको उत्तरमा जो ढाँचा लेखेको हुन्छु त्योबाट भनेको फिनिसिङ भनेको जो मैले एउटा नम्बर उत्तर दिएको हुन्छु त्यसबाट यहाँले सिकेर त्यसलाई आफ्नो ढङ्गले चाहिँ ल जस्तो हिमालले म यसरी गर्छु भन्नु हुनु पर्यो, खगेन्द्रले म यसरी गर्छु भन्ने केही न केही त आफ्नो चाहिँ एउटा त्यो युनिकनेस हुनु पर्यो है पास हुनको लागि। अरूकै मात्रै त्यो नोट चाहिँ उत्तरहरू कण्ठ गरेर मात्रै पनि पास होइन क्या, त्यस काहीँ न काहीँ आफ्नो चाहिँ यहाँले भ्यालु एड गर्ने हुनुपर्छ। र मैले यहाँ फिनिसिङको कुरा चाहिँ यहाँहरूलाई नै छोडिदिएको हुन्छु है, तर मैले जो भनिरहेको हुन्छ नि भनिरहेको अनुसारले यो नलेखेको होला क्या, किनकि यहाँहरूले पनि अभ्यास गर्नुला भनेर। अर्को मैले के भने भनेदेखि यहाँ चाहिँ यो नम्बर 5 मात्रै आएको छ, 5 को लागि चाहिँ यहाँ चाहिँ अलिकति अवयव मात्रै लेख्दा नहोला, अलिकति व्याख्या चाहिँ लामो भएको छ होला, यति लामो व्याख्या भ्याइन्न भनेदेखि अलिकति घटाउनु होला होइन, है त्यो गर्नु होला। र यहाँ हेडिङ मैले लेखेको रहन्छु, यहाँ हेडिङ यहाँ लेख्नु होला है। हेडिङ चाहिँ किनभनेदेखि आखिर एउटा मात्रै पार्ट भयो भने प्रतिवेदन लेखनका अवयवहरू भनेर बत्ती आयो। यहीँनिर चाहिँ के लेख्ने भनेदेखि प्रतिवेदन अगाडिको पार्ट त होइन, प्रतिवेदन लेखनका अवयवहरू भनेर अवयवहरू लेख्ने, अन्डरलाइन गर्ने है, अन्डरलाइन गर्ने, यसरी अन्डरलाइन गर्ने। यहाँ के लेखेँ भनेदेखि मैले एउटा यहाँलाई यो प्रश्न चेक गर्ने मान्छेहरूलाई पनि एउटा के कुरा क्लियर गराइदिनु पर्यो भनेदेखि अवयव भन्ने पार्ट्सहरू भनेको चाहिँ विभिन्न प्रतिवेदनको फरक फरक पार्ट्स हुन सक्छन्। प्रतिवेदनको प्रकार र प्रकृति अनुसार प्रतिवेदन लेखनका अवयवहरूमा केही भिन्नता हुन्छ होइन, किनकि प्रतिवेदनै फरक फरक किसिमका हुन्छन्, फरक फरक किसिमका प्रतिवेदनको अवयव भन्ने ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ त्यो यकिन गर्न मिल्दैन। तथापि समग्रमा प्रतिवेदन लेखनका मुख्य मुख्य अवयवहरू देखा परिरहेका हुन्छन् भनेर यो अलिक किन लेखेको भन्ने कुरा बुझ्नुभयो नि, किनकि यो प्रतिवेदनको प्रकार र प्रकृति अनुसार चाहिँ त्यसका कम्पोनेन्ट के के हो भन्ने कुरो चाहिँ केही फरक हुनसक्छ। तर पनि समग्रमा चाहिँ प्रायः सबै प्रतिवेदनमा हुने साझा कुराहरू यी हुन् भनेर लेखेँ। एउटा के हुन्छ भने प्रतिवेदन जहाँ पनि अघि एकजना साथीले खगेन्द्रले मुख्य, मध्य र त्यसपछि निष्कर्ष भन्नुभयो, तर त्यो भित्र पनि यो कुराहरू पार्न भयो भने ठिकै छ, नत्र चाहिँ हामी जुनै प्रतिवेदन पनि हेर्नुभयो भनेदेखि चाहे या महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्, अख्तियारको प्रतिवेदन हेर्नुहोस् अथवा कुनै चाहिँ छानबिन समितिको प्रतिवेदन हेर्नुहोस्, जुनै हेर्नुहुन्छ प्रतिवेदनको सुरुमा चाहिँ एउटा टाइटलै पेज हुन्छ कि टाइटल पेज इङ्ग्लिस नेपाली एउटा मात्रै लेख्नु होला होइन। यसले चाहिँ प्रतिवेदनको शीर्षक, प्रतिवेदन कसले प्रस्तुत गरेको हो है, कहिले पेस गरेको हो, यी लगायतका जानकारी उपलब्ध गराउँछ। शीर्षक पेज भनेपछि जानिहाल्नुहुन्छ। प्रतिवेदनभित्र एउटा सुरुमा टाइटल पेज हुन्छ। त्यसपछि दोस्रो चाहिँ के हुन्छ भनेदेखि प्रतिवेदनको सार संक्षेप हुन्छ। अनि एक्जिक्युटिभ समरी अर एब्स्ट्र्याक्ट पनि हामीले इङ्ग्लिस मात्रै लेख्दा पनि हुन्छ, नेपाली मात्रै लेख्दा पनि हुन्छ। यसले चाहिँ प्रतिवेदनको उद्देश्य के र किन प्रतिवेदनको उद्देश्य के हो, प्रतिवेदन कसरी तयार गरियो, मुख्य सार संक्षेप आदि चाहिँ के गर्छ भनेदेखि यो सार संक्षेप भन्नेमा चाहिँ राखिएको हुन्छ, दोस्रो भागमा चाहिँ यसमा राखिएको हुन्छ। तेस्रोमा चाहिँ विषय सूचीलाई पनि अब भित्रै पार्न सक्नुभयो, नत्र सामान्यतया चाहिँ विषय टेबल अफ कन्टेन्ट्स पक्कै हुन्छ नै होइन। यसमा प्रतिवेदनमा रहेका खण्डहरू के छन्, विषयवस्तु के छन्, पेज नम्बर समावेश हुन्छ भनेदेखि अर्को चाहिँ परिचय भनेर यस खण्डमा चाहिँ मुख्य रूपमा निम्न अनुसारका तीनवटा भागहरू हुन्छन्। के हुन्छ भने एउटा चाहिँ व्याकरण भने हामी मेन चाहिँ उसमा के अरे यो परिचय खण्डमा चाहिँ मुख्य रूपमा तीनवटा भागहरू हुन्छन्, पृष्ठभूमि, उद्देश्य, कार्यक्षेत्र लगायतका कुराहरू। कुनैमा यो नहुन पनि सक्ला होइन। अर्को चाहिँ मुख्य भाग भनेको चाहिँ यो प्रतिवेदन मुख्य भाग हो। प्रतिवेदन उद्देश्य अनुरूप लिएका स्रोतबाट प्राप्त छलफल, प्राप्त तथ्यको विश्लेषण, के अरे छलफल विश्लेषणको कुरा गरिएको हुन्छ भनेदेखि अब निष्कर्ष हुन्छ। अर्को चाहिँ कम्पोनेन्ट चाहिँ छलफल तथा विश्लेषणबाट प्राप्त निष्कर्षहरू समेटिन्छन् र अनुसूचीहरू भनेको अब सबै कुरा प्रतिवेदनमा राख्न सम्भव हुँदैन। प्रतिवेदनमा चाहिँ समावेश गर्न नसकिने जति कुराहरू हुन्छन् ती कुराहरूलाई के गरिएको हुन्छ यसरी अनुसूचीमा राखिएको हुन्छ। र मैले अब यो निष्कर्ष जस्तो लेखेँ। अब राम्रो प्रतिवेदन तयार गर्न चाहिँ उपरोक्त अनुसारका अवयवहरू समावेश गर्नुपर्छ भनेर केही भूमिका लेख्नुपर्ने छैन यहाँहरूले। है प्रतिवेदनको कोही कुरा पनि भनेको छैन, हामीले लेख्यौँ यी सातवटा यो अवयवहरू चाहिँ समावेश गरियो भनेदेखि त्यो प्रतिवेदन चाहिँ राम्रो हुन्छ भन्ने कुरा गरेको, किनकि प्रतिवेदनमा हुनुपर्ने अवयवहरू भनेर जो सोधेको थियो प्रश्नको सोधाइ अनुसारले मैले चाहिँ यो बिट मार्ने वाक्य त्यसरी लेखेँ है। यसरी हजुर
सर, यो अघि साथीले लेख्नु भएको थियो नि, त्यो मुख्य भाग अग्रभागहरू तिनीहरू लेख्नु भएको थियो नि, त्यो प्रतिवेदनको ढाँचा हो कि समथिङ के लेखेको थियो मानेको थिएँ कि मैले एउटा बुकमा, त्यो त्यसरी लेख्नु मिल्छ र त्यो?
ठिक छ, त्यो त नलागौँ। त्यो भएको हुनाले मैले यहाँहरूलाई के भन्छु भनेदेखि त्यो भएको हुनाले मैले यहाँहरूलाई नम्बर अघि पनि 2.75 नम्बर दिएँ, नम्बर दिए तापनि मैले प्रायः यहाँहरूको उत्तर चाहिँ सेयर गरेको हुँदैन, मैले चाहिँ परीक्षा लगिराखेको हुन्छु। त्यो गर्दाखेरि के हुन्छ भनेदेखि आइडियल उत्तर त यहाँहरूको होइन, होइन, आइडियल उत्तर त जो मैले उत्तर लेखिदिएको हुन्छु त्यो उत्तर हो, त्यसलाई फलो गर्ने हो क्या। कसैले चाहिँ यो के भन्छ 3 नम्बर 5मा पाएको छ भनेदेखिमा अझै पनि त्यहाँ कमी कमजोरी भयो नि त छ नि त अलिकति है, जस्तो 2.5 बनाएको कमायो त्यतातिर नलाग्ने, यस उहाँले त्यति भित्री कुराहरू लेख्नु भएको छ, यिनी कुराहरूलाई उहाँले चाहिँ
सर, ढाँचा बनाउने कतिको इम्पोर्टेन्ट हुन्छ? अनि ढाँचा बनाउँदाखेरि हामीले स्कुल टाइममा बनाउँथ्यौँ नि त्यो अध्ययनको प्रतिवेदन, त्यस्तै टाइपको बनाउनु मिल्छ कि कसरी?
त्यो पनि मिल्यो हो। त्यो भएर मैले चलाकी यहाँले कहाँनिर गर्नुपर्छ भनेदेखि मैले भने नि सुरुमै चाहिँ प्रतिवेदनमा के के अवयव हुने कुरा पनि चाहिँ प्रतिवेदन अनुसार फरक फरक हुन्छन्, ढाँचा भन्ने पनि सबैको एउटै हुँदैन होइन। जस्तो हेर्नु मैले भने नि महालेखा परीक्षकले प्रतिवेदन पेस गर्ने प्रतिवेदन एउटा ढाँचा होला, यो अब विभिन्न यो सम्पत्ति छानबिन आयोग भनेपछि यसले गरेको एउटा होला, विद्यालयमा चाहिँ शैक्षिक भ्रमणको प्रतिवेदन एउटा होला र त्यो भएको हुनाले त्यो ढाँचा पनि फरक फरक हुन्छन् भनेर माथि भनिदिइसकेपछि ए ल यसले कुरो सबै जानेको रहेछ। समग्रमा चाहिँ प्रतिवेदनमा यी कुराहरू हुन्छन्, यो ढाँचा भनेर लेख्नुभयो भनेदेखि त्यो अलिकति भरपर्दो हुन्छ। र यहाँ चाहिँ त्यो सोधेको थिएन। कम्पोनेन्ट भनेको के के हो प्रतिवेदनमा, के के सुरुको पानादेखि लगेर होइन, यहाँहरूको चाहिँ सुरुको पेज नम्बर 1 देखि लगेर सुरुको पाना भनौँ न, पेजै पनि नम्बर सुरुको पानादेखि अन्तिम पानासम्म होइन, अन्तिमदेखि अन्तिम पानासम्म यो हुनुपर्ने खास चाहिँ टुक्रा के के हुन् होइन, जसले गर्दा प्रतिवेदनलाई पूर्ण बनाउँछ भन्ने कुराहरूलाई मैले चाहिँ यसरी लेखेँ। यो पनि यसको पनि ठ्याक्कै यो विषयगत उत्तर हो होइन, यो यहाँको साइन्स जस्तो गरेर म्याथ्स जस्तो गरेर ठ्याक्कै यही हुन्छ भन्ने होइन। यसलाई अरू सरहरूले अलिक फरक तरिकाले पनि लेखिदिन सक्नुहुन्छ, तर जसले जसरी लेखे तापनि कम्पोनेन्ट्स भनेको के के कुराहरू हुन्छ प्रतिवेदनमा भन्ने कुरामा यहाँले ध्यान दिनुपर्नेछ है। पहिलो प्रश्न सिद्धियो, म दोस्रो प्रश्नमा गएँ।
जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन भन्नाले के बुझिन्छ, एक एक नम्बरमा यो सोध्यो। जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन बिच कस्तो सम्बन्ध हुन्छ भनिहाल्नुभयो, सकारात्मक सम्बन्ध हुन्छ, नकारात्मक सम्बन्ध हुन्छ भन्ने कुरा भयो। तर अलिकति एक लाइन के लेख्न पर्यो, जनसम्पर्कको कुरा गर्नु पर्यो। सेवाग्राही यहाँ धेरैको के छ भनेदेखि समस्या यसमा सायद यो जनसम्पर्क व्यवस्थापनको सन्दर्भमा चाहिँ यो नयाँ अवधारणा पनि हो हाम्रो सार्वजनिक प्रशासनमा। यो गुनासो व्यवस्थापन त हाम्रो अलिक पुरानै हो, सुशासन ऐनमा पनि छ, सबैतिर छ, तर कानुनमा चाहिँ जनसम्पर्क व्यवस्थापन भन्ने कहीँ चाहिँ व्यवस्था छैन होइन। हामीले नयाँ अभ्यास गर्न खोज्यौँ, नयाँ अभ्यास गर्न खोज्दाखेरि यो अहिलेको नयाँ सिलेबसमा चाहिँ राखेको छ, पुरानो सिलेबसमा छैन पनि होइन। त्यसो भएको हुनाले अब सोझ अर्थ लगाएर जनसम्पर्क व्यवस्थापन यो सेवा प्रदायक र सेवाग्राही बिचको सम्पर्कलाई व्यवस्थापन गर्ने हुन त हो नै त्यो होइन, एउटा त्यसको तरिका त्यही नै हो। तर यसलाई इङ्ग्लिसमा चाहिँ यो निजी क्षेत्रबाट आएको हो, यो पब्लिक रिलेसन म्यानेजमेन्ट भन्ने, public relation RELATI public relation management भन्ने है। यहाँले गुगलमै गएर खोज्न पनि सक्नुहुन्छ होइन। पब्लिक रिलेसन म्यानेजमेन्ट भनेको यसरी चाहिँ जनता र यो सरकारको बिचको सम्पर्क व्यवस्थापन गर्ने मात्रै हो भनेर कहीँ लेखेको छैन होला होइन। कहीँ च्याट जिपिटीमा अब गुगलमा फेरि अब जसले लेखेको पनि त्यो कलेक्सन गरेर दिने भएको हुनाले कहिले काहीँ त्यस्तो आउला। तर खास के हो भनेदेखि सेवा यो जसरी पब्लिक रिलेसन म्यानेजमेन्ट भन्ने निजी क्षेत्रबाट जसरी हामीले भित्र्यायौँ, खास के हो भनेदेखि सेवाग्राहीको भन्नुहोस् अथवा सरकारवाला भन्नुहोस्, सब यो जनता भने पनि हुन्छ बरु। यो चाहिँ जनता किनकि जनसम्पर्क भनेको छ, जनताको नजरमा संस्थाको एकदम हामी ख्याति, छवि, गुडविल, इमेज भन्छौँ, वृद्धि गर्न गरिने जे जति काम छन् त्यसको समग्र व्यवस्थापनलाई हामी के भन्छौँ भनेदेखि जनसम्पर्क व्यवस्थापन भन्छौँ। त्यसको एउटा मुख्य औजार चाहिँ जनतासँग नियमित सम्पर्क गर्ने, प्रभावकारी सम्पर्क गर्ने भन्ने कुरा पनि हो। त्यो एउटा तरिका भयो है, त्यो चाहिँ औजार भयो। तर खास चाहिँ यो विज्ञापन नगरिकनै संस्थाप्रति आम जनताको हेर्ने दृष्टिकोण नै के गराइदिने भनेदेखि यो सकारात्मक बनाइदिने, विज्ञापनै गर्नु नपर्ने अवस्था सृजना गरिदिने कि हो यसको त साह्रै राम्रो छवि छ, त्यहाँ त भ्रष्टाचार हुँदैन, अनियमितता हुँदैन, त्यसले जनताको गुनासोहरूमा एकदम संवेदनशील छ भन्ने यी कुराहरूमा चाहिँ खास गरी यो त्यो बनाउनको लागि हामी जे जे काम गर्छौँ त्यसको समग्र व्यवस्थापन चाहिँ जनसम्पर्क व्यवस्थापन हो। यसमा सार्वजनिक धारणालाई प्रभावित पार्नको लागि जनतालाई जानकारीको व्यवस्थापन र प्रसार गर्ने गरिन्छ। जस्तो कुनै कार्यालयले राम्रो कुराहरू गरेको छ भनेदेखि आफैले त्यसलाई के गर्ने, जनताले नसोध्दा पनि डकुमेन्ट्री बनाएर राखिदिने, भिडियो बनाइदिनेदेखि लगाएर अरू धेरै तरिकाहरू बनाउन सकिन्छ। यसको विधिहरू भन्ने पनि छ, हामी विधिमा जाँदै छैनौँ अहिले चाहिँ। अहिले मात्रै जनसम्पर्क व्यवस्थापन भनेको के हो भन्ने थियो। छोटकरीमा के हो भनेदेखि जनताको नजरमा सार्वजनिक निकायको जो हामी इमेज भन्छौँ, छवि भन्छौँ, प्रतिष्ठा भन्छौँ, जे शब्द प्रयोग गर्नुहुन्छ त्यसलाई एकदम राम्रो बनाउनको लागि जे जे काम गर्छु त्यसको समग्र व्यवस्थापन चाहिँ जनसम्पर्क व्यवस्थापन हो भनेर लेख्नुभयो भने त्यो चाहिँ कम्प्लिट उत्तर हुन्छ। अब गुनासो व्यवस्थापन भनेको त खगेन्द्रले पनि हामीले लेख्नु भएको थियो, त्यही नै हो। सेवा प्राप्त गर्ने सेवाग्राहीका गुनासा र शिकायतहरूलाई सम्बोधन गरी सुशासन र प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने सबै प्रकारको प्रयत्नलाई गुनासो व्यवस्थापन भनिन्छ। अथवा सोझ भाषामा चाहिँ जनताका गुनासोहरूलाई चाहिँ सम्बोधन गर्ने र भविष्यमा गुनासो आउनै नदिने किसिमले गरिने सम्पूर्ण कामहरूको व्यवस्थापन गुनासो व्यवस्थापन हो। यो कुरो ठिक छ, यसमा मिलेको थियो। अब क्वेसन कहाँनिर छ भनेदेखि यो हामीले चाहिँ अलि यो नागरिकको नजरमा हाम्रो राम्रो इमेज बनायौँ भनेदेखि होइन, कसरी त्यसले गुनासो व्यवस्थापनमा सहयोग गर्छ भन्नेतिरबाट हो। जनसम्पर्क व्यवस्थापन एक चाहिँ के हो भने वृहत अवधारणा हो कि यो भनेको वृहत भयो भन्दै गुनासो व्यवस्थापन चाहिँ जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउने एउटा साधन वा तरिका भयो। किनकि जनसम्पर्क त यो नागरिकको नजरमा, दृष्टिकोणमा संस्थाको राम्रो हुनको लागि त त्यहाँ गुनासो को सम्बोधन भएको कुरा पनि एउटा हुने भयो। भनेको जनसम्पर्क व्यवस्थापन चाहिँ एउटा वृहत कुरा हो भनेदेखि गुनासो व्यवस्थापन त्यो भित्रको एउटा पार्ट हो, तरिका हो। राम्रो गुनासो व्यवस्थापनले के हुन्छ भनेदेखि फेरि संस्थाको सकारात्मक छवि निर्माण गर्छ, जसबाट जनसम्पर्क व्यवस्था राम्रो हुन सक्छ। र कुनै कार्यालयमा गुनासो आएको छ, त्यो गुनासोको एकदम सम्बोधन गरियो भनेदेखि अथवा गुनासो आउनै नदिने किसिमले चाहिँ त्यो काम गरियो भनेदेखि त्यसले एउटा के गर्छ भनेदेखि संस्थाको छवि निर्माण गर्छ। फेरि याद गर्नु होला, जनसम्पर्क व्यवस्थापन भनेको चाहिँ छवि राम्रो बनाउने व्यवस्थापन चाहिँ जनसम्पर्क व्यवस्थापन हो। जब गुनासो राम्रोसँग व्यवस्थापन भयो भनेदेखि संस्थाको छवि त्यसै पनि राम्रो हुन्छ। यसले गर्दा यो गुनासो व्यवस्थापनले जनसम्पर्क व्यवस्थापन राम्रो बनाउन पनि सहयोग गर्छ। अब समयमै गुनासो समाधान गरे के हुन्छ भनेदेखि जनसम्पर्कमा नकारात्मक के अरे समयमै गुनासो समाधान नगरे जनसम्पर्कमा चाहिँ नकारात्मक असर पर्छ। गुनासो व्यवस्थापनबाट प्राप्त सुझाव र प्रतिक्रियाको आधारमा जनसम्पर्क व्यवस्थापन सुधार ल्याउन सकिन्छ। होइन, गुनासोमा चाहिँ काहीँ कमी कमजोरी पनि औँल्याएको हुन्छ, त्यो औँल्याएका कमी कमजोरीलाई के हो भनेदेखि हामीले चाहिँ सुधार गऱ्यौँ भनेदेखि त्यसबाट पाठ सिकेर जनसम्पर्कलाई राम्रो बनायो भनेदेखि के हुन्छ भनेदेखि जनसम्पर्क पनि राम्रो हुन्छ। जनसम्पर्क व्यवस्थापन प्रभावकारी बनाउन सके, फेरि अर्कोतिर जनसम्पर्कै राम्रो भयो भनेदेखि त जब यो सार्वजनिक निकायको छविप्रति धमिल हुन्छ होइन, मान्छे आलोचना गर्न थाल्छ अनि गुनासो आउने हो। जनसम्पर्क व्यवस्थापन प्रभावकारी बनाउन सके गुनासो पनि कमाउने हुन्छ र गुनासो कमाउने भनेको के हो भनेदेखि गुनासो व्यवस्थापन सहयोग पुग्छ। यस प्रकार त्यो नम्बर 2 + 3 मात्रै थियो, धेरै पनि लेखिराख्नु पर्ने छैन। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन र मुलुकमा सुशासन कायम गर्न यी दुवैको व्यवस्थापनमा ध्यान दिनुपर्छ भनेर दुईटाको अन्तर सम्बन्ध कुरा गरेको थियो। हामीले दुईटैलाई चाहिँ सही किसिमले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि मात्रै यो सुशासन कायम हुन्छ र सेवा चाहिँ प्रभावकारी हुन्छ भन्ने, किनकि गुनासो व्यवस्थापन अब यो सुशासनको पनि एउटा चाहिँ आधारभूत तत्त्व हो र सेवा प्रवाहलाई प्रभावकारी बनाउने एउटा औजार पनि हो। निष्कर्ष यही लेख्नुपर्छ भन्ने थिएन, यी कुराहरू पनि फेरि मैले भने यही लेख्नुपर्छ भन्ने होइन। खास के हो भनेदेखि संस्थाको राम्रो छवि भयो भनेदेखि गुनासो व्यवस्थापनलाई त्यसले कसरी सहयोग गर्छ र गुनासो राम्रोसँग व्यवस्थापन भयो भनेदेखि त्यसले संस्थाको एउटा छवि निर्माण गर्नको लागि कसरी सहयोग गर्छ भन्नेबाटै बुँदा खोज्ने हो। ठिक छ, क्लियर छ? अब नबिगार्नुलाई यसलाई बुँदा यही लेख्नु पर्दैन, आफूले पनि नयाँ नयाँ बुँदा सोच्न सक्नुहुन्छ। मलाई के विश्वास छ भनेदेखि यहाँहरू पनि अब नासुको इक्जाम दिने भनेपछि करिब करिब 20 वर्ष उमेर पुगिसक्नु भएको छ होला। यो उमेरमा पार गर्ने बेलासम्म मान्छेको दिमागको विकास चाहिँ भइसकेको हुन्छ होइन। अनि पछि तार्किक क्षमता अलिकति केही विकास होला, नत्र यो उमेरमा पुग्ने बेलासम्म चाहिँ है मेरो दिमाग अलिकति बढेर भोलि ठुलो होला अनि जाम्ला भन्ने होइन। यहाँहरूलाई त्यो ज्ञानको कुराहरू होइन अलिकति त्यो नपुगेको हुनसक्छ, केही स्किल चाहिँ डेभलप नभएको हुनसक्छ, तर सोच्ने कुराहरू विचार गर्नुपर्ने कुराहरू चाहिँ त्यो उमेरमा चाहिँ यहाँहरू पुगिसक्नु भएको छ है। खास कुरो बुझ्नुभयो भनेदेखि, कन्सेप्ट बुझ्नुभयो भनेदेखि आफैले पनि ए ललित सरले यसरी भन्नुभएको थियो, म ललित सरभन्दा फरक तरिकाले चाहिँ यसरी लेख्छु, एक दुईवटा बुँदा म पनि निकाल्छु भन्ने किसिमले त्यो एउटा दिमाग एकदम खुला बनाएर चाहिँ यहाँले सोच्नु होला अनि सक्नुहुन्छ है। तेस्रो प्रश्न सजिलो छ, यसमा धेरै जानु पर्दैन होला। खरिद आदेश भनेको के हो, यो किन जरुरी छ प्रश्न पार्नुहोस् भनेको थियो। खरिद आदेशको कति नम्बर थियो, 2.5 नम्बर थियो। मैले यसरी लामो लामो दुईटा बुँदा बनाएँ। खरिद आदेश भनेको यहाँ कण्ठ गर्नुभएको छैन भनेदेखि पनि है कुनै वस्तु चाहिँ अथवा सेवा खरिद गर्नको लागि दिइने आदेशलाई लिखित आदेश खरिद आदेश भनिन्छ। यसको लागि मलेपा फार्म प्रयोग गरिन्छ भने सकिहाल्यो। सामान्यतया माल सामान खरिद गर्नको लागि दिइने आदेश भन्नुहोस्, अनुमति भन्नुहोस्, स्वीकृति दिने खरिद आदेश हो। र मुख्य कुरो चाहिँ खरिद आदेशको लागि चाहिँ प्रयोग गर्ने मलेपा फार्मको कुरा जान्न पर्यो। मलेपा फार्ममा 402 को व्यवस्था गरिएको छ। यो फारम चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहका सबै सरकारी कार्यालयमा उपयोग गरिन्छ भन्ने कुरा लेखियो। यो माग फारममा माग गरेको सामान बजारबाट खरिद गरिदिनु भन्ने अधिकार प्राप्त अधिकारीले लिखित आदेश भएमा खरिद आदेश फारमभरि अलिकति प्रक्रियाको कुरा गरियो, खरिद कार्य अगाडि बढाइन्छ। कार्यालयमा आवश्यक जिन्सी सामान माग अनुसार खरिदका लागि आदेश दिन र खरिदलाई व्यवस्थित गर्न यो फारमको प्रयोग गरिन्छ भनेर मैले खरिद आदेशको सन्दर्भमा छोटकरीमा यति कुरा लेखेँ। आवश्यकताका कुरा त यसैबाट हुन्छ होला होइन, आवश्यकताका कुराहरू यहाँहरूले हेरेर बुझ्नुहुन्छ होला, किनकि हामी पछाडि पनि अरू कुराहरू कभर गर्नुपर्ने छ, यसमा धेरै नअल्झ्यौँ होला होइन, सजिलो छ। समग्रमा चाहिँ यो जिन्सी व्यवस्थापनको एउटा चाहिँ पार्ट हो होइन। जिन्सी व्यवस्थापन जान्नुभयो, जिन्सी व्यवस्थापनमा कतिवटा फारम प्रयोग गरिन्छ अरे मलेपा फारम थाहा छ? कसरी फेरि ल किन यहाँहरूको कसरी यो तयारी यस्तो हुन्छ के?
18। 21।
जिन्सी व्यवस्थापन प्रयोग गर्ने मलेपा फारम त 18 त धेरै पहिलेको कुरा हो त नि, 18 होइन नि, 18बाट बढेर कति 21वटा छन् कि, 21वटा छन् है।
21।
मलाई लाग्छ यहाँहरूको किताब पनि संशोधन हुन्न कि किताब 81-82मा प्रकाशन भएको लेख्दिनँ, तर चाहिँ उही 18 18 रहिरहेको छ जस्तो लाग्छ है। 21वटा है, 21वटा मलेपा फारम हो। 21वटा मलेपा फारम मध्ये दोस्रो मलेपा फारम चाहिँ दोस्रो फारम चाहिँ खरिद आदेश थियो है।
किताब यताबाट पहिलाको त्यही ल्याएर सिधै कपी गर्दै अनि संस्करणमा मात्र 82 83 गर्ने रहेछन् कि सर।
त्यो भएर मैले यहाँहरूलाई चाहिँ सकेसम्म यस्ता कुराहरूको लागि यो मलेपा फारम यिनीहरूको लागि यहाँहरूले एकछिन मलेनिकाको वेबसाइटमा गएर हेर्नुभयो पनि हुन्छ कि, मलेनिकाको वेबसाइटमा गएर हेर्नुभयो पनि हुन्छ। अथवा मैले यस्ता अलिक कन्फ्युजन हुने कुराहरूमा रेगुलर क्लास नलिएका साथीहरूलाई पनि म नोट्स सेयर गरिदिइराखेको हुन्छु होइन। र यहाँहरूले मैले यो सेयर गरेका नोटहरू चाहिँ अलिकति यसलाई चाहिँ ध्यान दिनु होला। ललित सरले सेयर गर्नुभएको छ, त्यसै गर्नुभएको छैन, केही न केही झुक्किने कुराहरू छ होला होइन। बजारतिर भएका बुकहरूमा केही गल्ती कुरा छ होला, त्यो गल्ती कुरा करेक्सन पनि होस् भन्नलाई गर्नुभएको होला भन्ने ठानेर चाहिँ यसलाई त्यसलाई सिरियसली हेर्नु पऱ्यो कि होइन। ए नत्र बजारमा चाहिँ यो अनेक थरी थरीका सेयर गरेका हुन्छ, यो पनि चाहिँ यो बजारको त्यस्तै मध्येको अर्को हो कि भन्ने त्यो नठान्नु होला है। एकचोटि यहाँले हेर्नु होला आफूले, बरु मैले सेयर गरिसकेपछि बरु आफैले भेरिफाई गर्नु होला क्या के रहेछ त कुरो भनेर। ल अब 4 नम्बर प्रश्न सही नै छ है, पछाडि प्रश्न धेरै छन्। यो मैले यहाँहरूलाई 8:15सम्म गर्छु, त्योभन्दा पछाडि त गर्न सक्दैन, 8:15 PM गर्छु।
समय नपुग्ने भएको हुनाले यसलाई अलिकति सजिलै छ जस्तो लाग्छ, म छिट्टो भनिदिन्छु है। बैठक व्यवस्थापन भनेको के हो? बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। बैठक व्यवस्थापन भनेको यो कक्षा 9 को किताबमा पनि भएको कुरा है, 9 र 10 को दुवै किताबमा छ, 10 को किताबबाट भएको कुरा लेखिएको। खास गरी बैठकको आवश्यकता पहिचानदेखि निर्णय कार्यान्वयनसम्म गर्नुपर्ने सम्पूर्ण कार्यहरूको व्यवस्थापनलाई बैठक व्यवस्थापन भनिन्छ भनेर लेखेँ। यो आफ्नै तरिकाले लेख्न सक्छ, यो चाहिँ इजी नै छ, यहाँहरूले लेखेको पनि बिग्रिन्न होइन, यो जसरी लेख्दा पनि हुन्छ। यसमा बैठकको योजना तय गर्ने, बैठकको तयारी गर्ने, बैठक सञ्चालनदेखि बैठकको माइन्युट लेखन र निर्णय कार्यान्वयनसम्मको समग्र प्रक्रियाको व्यवस्थापन पर्छ भनेर मैले बैठक व्यवस्थापनको यो मैले यसरी अन्डरलाइन गर्नुपर्छ भने यसको पार्ट लेखेँ। र दोस्रो पार्टको अब बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर यसरी लेख्ने, अन्डरलाइन लेख्ने। यो दुईवटा लेखिएछ, दुईवटा होइन, यहाँहरूले के भएको होला भनेदेखि मैले अर्को मेन फाइलबाट उत्तर कपी गर्दाखेरि यता हेडिङ पनि लेखेँ र त्यसपछि त्यो उत्तरलाई कपी गरेर यहाँ राख्दाखेरि सबै भएको। यो यहाँहरूको नयाँ कुरा केही होइन, होइन, यो इजी पोइन्ट नै छन्, इजी नै छन्, आफै हेरेर बुझ्नुहुन्छ होला। र मैले अब के गरेँ भनेदेखि समग्रमा बैठकको आवश्यकता पहिचानदेखि निर्णय कार्यान्वयनसम्मका कुराहरूलाई उचित ध्यान दिएर बैठक सञ्चालन गर्न सके बैठक उपलब्धिमूलक हुन्छ भनेको थियो। ध्यान दिनुपर्ने कुरा भनेको थियो, माथि लेखिसकेको छ होइन। यो कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दियौँ भनेदेखि वास्तवमा बैठक चाहिँ उपलब्धिमूलक हुन्छ अथवा बैठक व्यवस्थापन चाहिँ प्रभावकारी हुन्छ भनेर जो मैले भनेको लास्टमा लेखेको छ नि, अत लेखेको छु, कहीँ समग्रमा लेखेको छु, यहाँले निष्कर्ष भनेर लेख्नुहुन्छ। अब निष्कर्ष भनेको के हो भनेदेखि यहाँले खासमा है निष्कर्ष भनेको चाहिँ कहीँ समीक्षा गर भनेको बेला निष्कर्ष लेख्ने हो होइन, विश्लेषण गर भनेको बेला है समीक्षा गर भनेकोमा त्यो निष्कर्षमा म यो भन्छु भन्ने हो, विश्लेषण गर भनेको बेला निष्कर्ष भन्ने शब्द प्रयोग गर्ने हो, विश्लेषण भनेको बेला चाहिँ ए निष्कर्ष यस्तो भनेर लेख्ने हो। तर होइन अरू नर्मल प्रश्नमा चाहिँ निष्कर्ष भन्ने शब्द सकेसम्म प्रयोग नगर्नु भन्छु कि मैले है, सारमा भन्नुहोस् अत भन्नुहोस् त्यो तरिकाले लेख्नु होला होइन। तर यहाँ चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको छ, हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरूको पक्ष विपक्षमा चाहिँ यो तर्क गरेर हामी निष्कर्ष निकाल्न थालेको होइन होइन। यस्तो बेला चाहिँ यहाँहरूले समग्रमा सारमा अत तत यस्तै यस्तै शब्द लेखेर चाहिँ गर्न सक्नुहुन्छ। यसलाई त के वाचन नगरेर अर्को प्रश्नको उत्तरमा जाउँ छ भने भन्नुलाई फेरि मैले पाँचवटा उसमा लेखेँ। सबभन्दा पहिले बैठकको आवश्यकता पहिचान गर्ने कुरा गरेँ, एजेन्डा तयार गर्ने, बैठक सञ्चालन गर्ने, मिति समय स्थान खोलाइ चाहिँ आमन्त्रण गर्ने कुरा, तोकिएको समय बैठक सञ्चालन गर्ने कुराहरू भयो होइन। त्यसपछि माइन्युटिङका कुराहरू, माइन्युटिङ गर्ने र माइन्युटिङ चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई फलोअप गर्ने कुराहरू सबै के हो भनेदेखि बैठक व्यवस्थापनका आधारभूत कुराहरू हुन्। केही छ अगाडि बढौँ कि यसैमा रोक्यौँ?
सर यो अध्यक्षता सम्बन्धी समथिङ के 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 भस्ती लागेको थियो, त्यो कस्तो?
ठिक छ, त्यो पनि अध्यक्षता ग्रहण गर्ने भन्ने कुरा भयो अब है। त्यो के भयो भनेदेखि बैठक सञ्चालन गर्ने, सहभागी सबैको उपस्थिति उठाउने, यहीँनिर चाहिँ तोकिएको समय बैठक सञ्चालन गर्ने, अध्यक्षता गराउने मिल्यो। त्यसैमा सञ्चालनको कुरामा आयो त्यो अध्यक्षता गराउने, अध्यक्षता ग्रहण गराउने, आसन ग्रहण, अध्यक्षता ग्रहण, आसन ग्रहण, आसन ग्रहण, ठिक छ, सकिन्छ त्यो है। त्यसपछि सबैलाई के गर्ने भनेदेखि आमन्त्रण गरिसकेपछि यो त अब यहाँहरूले व्यवहारिक कुरा लेख्दा पनि हुन्छ, यसमा गाह्रो फरक पर्दैन। व्यवहारिक कुरा लेख्दा पनि यहाँहरूले हुन्छ, व्यवहारिक तरिकाले लेख्दा पनि हुन्छ, किनकि यहाँहरूले पनि यस्ता विभिन्न बैठकहरूमा सहभागी भइसक्नु भएको हुन्छ होइन। त्यो कसरी बैठक गरिएको हुन्छ भन्नेबाट करिब करिब लेख्न सकिन्छ है। त्यस्तो धेरै गाह्रो एकदम तनावै लिएर ओहो मैले त यो त कण्ठ गर्न खोजेको कण्ठै भएन यो भन्ने त्यो चिन्ता नलिनुलाई। कण्ठ भयो भइ नै हाल्यो, बुझ्यो बुझिहाल्यो, भएन भनेदेखि पनि ए ल एउटा आफूले एउटा सामान्य बैठक चाहिँ एउटा सामान्य उपभोक्ता भेलाकै बैठकैबाट लगेर पनि गर्न सक्नुहुन्छ, अथवा सरकारी बैठक हो भनेदेखि एउटा समीक्षा बैठककै कुरा गर्न सक्नुहुन्छ, अथवा विपद व्यवस्थापन समितिको बैठकलाई लिन सक्नुहुन्छ। जुनै बैठकलाई पनि लगेर चाहिँ यहाँले सम्झने हो। र यो क्वेसन अलिकति अप्ठ्यारो हो यहाँहरूलाई, ठ्याक्कै थर्ड पेपरको क्वेसन होइन। यो परीक्षामा आएको यो नासु तेस्रो पत्रमा सोधेको प्रश्न है, कहिले सोधेको थियो भन्ने त मैले लेखेन।
हालिदिनु नि म थाहाको पानी बाहिरभित्र यसरी हालेर खान्न।
के गरौँ, अघिले हटाए जस्तै उसलाई पनि हटाइदिउँ कि सरलाई हटाए जस्तै? मलाई कसकोबाट डिस्टर्ब हुन्छ यसो म्यासेज गर्नु, म हटाइदिइहाल्छु यहाँ केही, किनकि मैले यहाँहरूलाई यो अतिरिक्त क्लास भनेर यो अझ धेरै त निःशुल्कवाला हुनुहुन्छ, सहभागी हुने मौका दिएको छु, तर आफू अनुशासितमा रहन सक्नुहुन्न भनेदेखि है मेरो तर्फबाट चाहिँ यहाँहरूलाई हस्त नमस्कार भन्ने अनि त्यसपछि बिदा गरिदिने हो। नासु तेस्रो पत्रमा सोधिएको प्रश्न हो यो, अलिक गाह्रै प्रश्न हो यो। नेपालमा सार्वजनिक सङ्गठनको मान्यता र मर्यादा प्रणालीलाई नेपालमा सार्वजनिक सङ्गठनको मान्यता र मर्यादा प्रणालीलाई पालना गरेको देखिँदैन, उक्त समस्याको प्रमुख कारणहरू लेख्नुहोस् भनेर अलिकति यो प्रश्नको उत्तर लेख्दाखेरि पनि यो विषयमा प्रवेश गरिएन भनेदेखि यो प्रष्टता नहोला भन्ने हिसाबले पनि छोटकरीमा लेखेँ है। सङ्गठनभित्रको मानवीय व्यवहार नियमन गर्नको लागि निर्दिष्ट गरेका नीतिका कुरा, नियमका कुरा, आचरणका कुरा, अनुशासनका कुरा र प्रचलित जो संस्कार छ त्यसैलाई नै के भनिन्छ भनेदेखि सङ्गठनको मान्यता र मर्यादा प्रणाली भनिन्छ भनेर। भनेको सङ्गठनमा के कस्ता नीति नियम छन्, कस्तो व्यवहार गर्ने, के प्रथा परम्परा छन्, के पालना गर्ने सन्दर्भमा है जो विकास गरिएको यो संस्कार छ त्यसलाई चाहिँ हामी सङ्गठनात्मक मान्यता भन्छौँ। नेपालमा किन यो कमजोर भएको छ, यसमा प्रमुख समस्या के हो भन्नेमा आयो भनेदेखि गाह्रै त छैन। यहाँले के लेख्नु पर्यो भनेदेखि सार्वजनिक सङ्गठनको मान्यता र मर्यादा प्रणालीलाई पालना गरेको देखिँदैन। यसका मुख्य कारण के हो भनेदेखि मुख्य कुरो भनेको कर्मचारीहरू पनि अनुसूचित छैनन्। जस्तो हामीले आचरणका कुरा गर्छौँ नि, आचरण त कुरा गऱ्यौँ, आचरणका कुराहरू आचरणमा छैनन्, भ्रष्टाचार छन्, भ्रष्ट छन् है, अनुशासनहीन छन्। यो किन छन् भन्ने कुरा गरेको, अनुशासनहीन यो भनेको सङ्गठनको चाहिँ मर्यादा प्रणालीभित्रका कुराहरू भए। कर्मचारी किन चाहिँ भ्रष्ट भइराखेका छन्, किन अनुशासित छैनन्, किन चाहिँ सदाचारयुक्त छैनन् भन्नेतिरबाटै लेख्ने हो होइन। यसमा चाहिँ के हो भनेदेखि एउटा मर्यादा प्रणाली र सङ्गठनात्मक मान्यताको उल्लङ्घनका लागि राजनीतिक हस्तक्षेप हुन्छ। राजनीतिक आड पायो भनेदेखि चाहिँ अब कार्यालय सहयोगीले पनि पुरा सचिवलाई थर्काइदिने गर्छन् होइन। यो खरदार सुब्बा ट्रेड युनियनमा उनीहरू हुन्छ, उनीहरूले नै पुरा एकदम सरुवादेखि लिएर सबैमा चाहिँ के गर्छन् भनेदेखि यो थर्काउने गर्छन्। भनेको यो राजनीतिक हस्तक्षेपको कुरा गरेको होइन। कानुनी भए बिना चाहिँ नैतिक रूपमा आफ्नो उत्तरदायित्व जिम्मेवारी वहन नगर्ने एउटा साँडे मनोविज्ञान छ। भनेको के हो भनेदेखि खालि आफूलाई नै अलिकति यो नैतिकवान छैनन् भनेको कि बल मिचै गर्न खोज्ने प्रवृत्ति छ भनेको। अर्को चाहिँ सार्वजनिक सङ्गठनमा व्याप्त संस्थागत भ्रष्टाचार अनियमितता छ भनेको त्यो संस्थागत किसिमले भ्रष्टाचार हुन्छ, सेटिङमा काम हुन्छ, त्यो भइसकेपछि अब कहाँ मर्यादा रहन्छ त होइन। सकेसम्म सबैले चाहिँ आफ्नो यो क्षमताले भ्याएसम्म मौका मिलेसम्म त अब खाइहालौँ भन्नेतिर हुने भयो। हाम्रो यो सदाचारका कुराहरूमा यसमा कमजोर भयो भनेको। अब राजनीतिक र प्रशासनिक नेतृत्व अस्थिर छ, सरकार अब त स्थिर होला कि होइन, सरकार चेन्ज भइरहेको छ, चेन्ज भइराख्दाखेरि अब यो प्रवृत्ति बदलिरहेको छ। अर्को चाहिँ यो उत्प्रेरणा र मनोबलको अवस्था कमजोर छ, यो पनि जहाँ पनि लेख्न मिल्ने कुरा हो होइन। कर्मचारीमा चाहिँ उत्प्रेरणा मनोबलको अवस्था कमजोर छ, यसले गर्दा पनि मर्यादा प्रणाली कमजोर छ है। यिनै कुराहरू छन्। दण्ड पुरस्कार राम्रो छैन, यो एउटा कुरा दोहोरिएछ है। र सङ्गठनलाई अनुशासित, मर्यादित, सक्षम एवं अनुशासित कमा हो, मर्यादित, सक्षम एवं नतिजामुखी बनाउन सङ्गठनको मान्यता र मर्यादा प्रणालीमा देखिएका कमी कमजोरीहरू हटाउँदै र घटाउँदै जानुपर्छ भनेको। यहाँ कमजोर त भयो, अब यो कमजोरलाई चाहिँ हामीले हटाउँदै घटाउँदै जानुपर्छ भन्ने, यो हटाउँदै घटाउँदै भन्ने मेरो भाषा हो। यो तरिकाले यहाँ लेख्न सक्नुहोला। म धेरै यसमा चाहिँ अब यहाँहरूलाई पनि अलिक छलफल धेरै गरेको भए हुन्थ्यो भन्ने त होला होइन, मलाई पनि अलिक छलफल गर्न पाएको भए हुन्थ्यो भन्ने त लागेको थियो, तर समयको चाप छ। यहाँहरूलाई मैले अहिले सब हुने बित्तिकै है, यहाँहरू त थोरै हुनुहुन्छ, केही छैन, 100 प्लस हुन्छ अहिले यो कोसीको क्लासमा होइन। उनीहरूको परीक्षा जुन 6 गते आइसकेको छ, एउटा 3 गते आइसकेको छ, त्यो परीक्षा नजिक भएको हुनाले ती साथीहरूलाई को समयमा त अब गर्न सकिएन, बरु यहाँहरूको क्लास अलिकति ढिलै सुरु भयो। गृह मन्त्रालय, म टिप्पणीको कुरामा गएँ, अब
लुम्बिनीको थाहा छैन नि अझै।
टिप्पणी फेरि कसले बोल्यो, के गर्ने होला?
नाइ, लुम्बिनीको स्टार्ट भयो कि नै भन्न खोजेको थिएँ सर, नासुको।
लुम्बिनीको पनि यसैमा छ, छुट्टै भएको छैन, ठिक छ। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखामा, किन गुनासो लेख्यो भनेको त्यो रहेछ। गुनासो व्यवस्थापन शाखामा कार्यरत शाखा अधिकृत केशव पण्डितलाई जिल्ला प्रशासन कार्यालय इलामको प्रशासनिक अधिकृत पदमा सौरभको लागि मन्त्रालयको निजामती कर्मचारी, यहाँ भनेको छ त फेरि निजामती कर्मचारी प्रशासन शाखाबाट उठान भई भनेको उठान गर्ने त अरू लेख्नै पाइएन कि है। गृह मन्त्रालय भइ नै हाल्यो, निजामती कर्मचारी प्रशासन जुनबाट उठाउने भनेको छ नि, उठान भई भनेको हुनाले यसबाट भयो। अर्को के भन्छ भने टिप्पणीको उठान भई, उठान पनि भयो, स्वीकृति पनि भयो भनेको कि त्यो भएको हुनाले दुईवटा कुरा हुनु पर्यो। उठान गर्नेले दोस्रोले स्वीकृति गरिदिए पनि हुने भयो होइन, तर के भयो भनेदेखि त्यहाँ चाहिँ टिप्पणी उठान पनि भएको हुनु पर्यो र त्यसलाई के गर्नको हुनु पर्यो भनेदेखि स्वीकृति पनि भएको हुनु पर्यो। 20को बरु दुईजनाले मात्रै गरे पनि हुन्छ क्या। टिप्पणीको नमुना प्रस्तुत गरेर 10 नम्बर आएको छ, नेपाल सरकार लेख्न सक्नुहुन्छ। यो उठाउने शाखा भयो, विषय सरुवा सम्बन्धमा भन्ने भयो, पाना खाना नलेखे पनि हुन्छ। यहाँ अब के अस्ति पनि मैले भन्दाखेरि केही साथीहरूले चाहिँ अब अलि व्याकरणविदहरूले होला व्याकरणका कुरा गर्नुभएको थियो। यो श्रीमान यो ज्यू लेखेपछि किन लेख्ने भन्ने छ। अब अहिले चाहिँ यो श्रीमान नलेखेर श्री उपसचिव ज्यू लेख्ने पनि चलन छ है, नभएको होइन। तर म त अब मन्त्रालयदेखि लिएर सबैतिर चाहिँ कप्रकै यो उपसचिव भएर पनि लामो समय काम गरेँ होइन। मन्त्रालयमा यो टिप्पणी उठाउने कुराहरूमा पनि यो प्राय महत्त्वपूर्ण टिप्पणीहरू चाहिँ उठाउन लगाउने भूमिकामा भएको हुनाले थाहा पनि छ, तर हामी चाहिँ लेख्छौँ है। फेरि यो उपसचिवले सहसचिवलाई पेस गर्दाखेरि, सहसचिवले सचिवलाई पेस गर्दाखेरि यो नलेख्दाखेरि अलिकति त्यो ठालो बनेको जस्तो, मान नगरेको जस्तो हुँदो रहेछ। त्यसो भएको हुनाले व्याकरणको हिसाबले जे जस्तो भए तापनि चलेको यही हो है, चलेको यही नै हो। हामी श्रीमान उपसचिव शाखा अधिकृत उठाउँदैछ भन्ने कुरा बुझ्नु पऱ्यो। शाखा अधिकृत उठाउँदै हुनुहुन्छ, श्रीमान उपसचिवज्यू लेख्नुभयो। अरू बाँकी भूमिकामा म गइनँ, यहाँ लेखिहाल्नुहुन्छ। यो पहिलेको अवस्थाबाट अवस्था के हो के हो भन्ने कुराहरू एउटा पृष्ठभूमि लेख्ने हो होइन। त्यसपछि यहाँले हेर्नुलाई यो कुराहरू। त्यसपछि उसले जसले लेखे पनि एउटा कानुनको कुरा गर्ने हो होइन। त्यो भनेकै छ गुनासो व्यवस्थापन शाखामा कार्यरत शाखा अधिकृतलाई चाहिँ त्यो मैले लेखिदिएको यो काल्पनिक हो। त्यो दुईजना शाखा अधिकृत छन्, एउटालाई पठाइदिउँ, यो इलाममा पठाइदिउँ, केही फरक पर्दैन, अर्कोले काम गरिहाल्छ भन्ने कुरा गरेँ। र खास चाहिँ सरुवाको कुरा यहाँले बुझ्नुपर्छ। 2049 निजामती सेवा ऐनको चाहिँ दफा 18मा चाहिँ 18मा सरुवा गर्न सक्ने भन्ने कुरा गरेको छ। र त्यो पनि विभिन्न जिल्लामा चाहिँ सुगम जिल्लाहरूमा 2 वर्षको अवधि तोकेर चाहिँ सरुवा गर्ने भनेको छ होइन। अथवा अवधि यो थाहा भएन भने अवधि नतोकेर पनि गर्न सकिन्छ, अवधि नतोकेर चाहिँ गर्ने। अथवा यो दफा पनि थाहा भएन भनेदेखि के गर्ने भनेदेखि निजामती सेवा ऐन 2049 र नियमावली 2050 अनुसार भनिदिने कि है, बुझ्नुभयो नि। निजामती सेवा ऐन 2049 र नियमावली 2050 बमोजिम चाहिँ यो फलानालाई चाहिँ यो सरुवा गर्न आवश्यकदेखि निर्णय पेस गरेको छु भन्ने यो अधिकृतले यो पनि खाली नराखेर लेखिदिने, नाम काल्पनिक लेख्दा हुन्छ। त्यसपछि अब यो उपसचिवले पेस गर्नुहुन्छ। यो उपसचिवले लेख्नुभयो अब श्रीमान सहसचिवज्यू, यो शाखा अधिकृतबाट पेस भए आए बमोजिम नयाँ शाखा अधिकृतबाट पेस भए आए बमोजिम नयाँ शाखा अधिकृत सरुवा नआउन्जेल शाखा अधिकृत यो एउटा बाँकी बचेकोलाई चाहिँ सबै काम गर्ने गरेर त्यो गुनासो व्यवस्थापन शाखाको शाखा अधिकृतलाई चाहिँ इलाममा पठाइदिउँ भनेर चाहिँ गरियो। त्यसपछि स्वीकृति गर्ने चाहिँ धेरै केही लेख्दैन, लेख्यो भने के भन्छ, पेस भए बमोजिम स्वीकृत भन्देला होइन, पेस भए बमोजिम स्वीकृत सदर भन्देला, सदर भन्ला होइन, अथवा स्वीकृति भन्ला, जे भन्यो भन्छ, लामो कुरा लेख्दैन। त्यसपछि सही गर्छ, सिद्धिन्छ है। के भयो भनेदेखि उठान गर्ने 1 नम्बर उठान भयो। सामान्यतया टिप्पणी हाम्रो 3 चरणमा सक्नुहुन्छ होइन, 3 भन्दा बढी नगर्नु भन्छ। जस्तो अहिले म नगरपालिकामा छु, प्रमुख प्रशासक अधिकृत हुँदा त्यो 2 चरणमै सिद्धिन्छ, एउटाले उठाउँछ अनि म सिधै चाहिँ मकहाँ आउँछ, म स्वीकृति भनेर लेखिदिन्छु होइन। त्यो सबै ठाउँमा 3 चरणै हुन्छ भन्ने पनि छैन, कहीँ 4 चरण पनि हुनसक्छ। यहाँले समय कम भयो भनेदेखि यो पनि नलेखेर सिधै के गरिदिने भनेदेखि यसैबाट यसमा गए पनि हुन्छ। तर लेख्दा के हो भनेदेखि यो उठानको कुरा भयो एउटा, यो पार्ट आयो, अर्कोले राय पनि दियो केही, र त्यसपछि निर्णय है, निर्णय भयो। 3टा कुरा समावेश गर्नको लागि 3टा चाहिँ यो पदबाट चाहिँ उठेको देखाउनु भयो भनेदेखि त्यो चाहिँ त्यो सहभागी भएको देखाएपछि त्यो राम्रो हुन्छ। यति कुरा गरेँ मैले। टिप्पणी यहाँहरूलाई सायद पहिले पहिले मेरो क्लास लिनुभएको थिएन कि मैले धेरैचोटि यो सिकाएको छु। मैले टिप्पणीको मात्रै युट्युबमा पनि राखिदिएको छु होइन, युट्युबमा पनि YOU युट्युबमा पनि टिप्पणीको नोटदेखि लगाएर मैले एउटा दिएँ यस्तै गरेर 5-7वटा नमुना है, नमुना टिप्पणी उठाउने चाहिँ प्रश्न र त्यसको चाहिँ नमुना उत्तर र युट्युब भिडियो समेत धेरैले बिगारेको हुनाले कि यो अब सधैँ क्लासमा मसँग नियमित रूपमा जोड पढ्न नपाउने पनि हुनुहुन्छ होला होइन, तर यो धेरै यो अलि जटिल पनि छ र यो मन लाग्ने चाहिँ बजारमा चाहिँ यो ढाँचाभन्दा पनि यो कतिलाई थाहा पनि नहोला। फेरि यहाँ कस्तो भयो भनेदेखि सार्वजनिक यो प्रशासनभित्र नभएका, निजामततिर नभएका व्यक्तिहरूले पनि यो पढाउँदै हिँडेका छन्, किताब लेखिदिएका छन् होइन। त्यो गर्दाखेरि अलिकति यसमा चाहिँ यो खास हाम्रो अघि भन्यौँ नि परम्परा के छ होइन, कानुनमा के छ भन्ने कुराहरूमा अलिकति त्यहाँ चाहिँ यो त्यसलाई हामी डेभिएसन भन्छौँ होइन, त्योभन्दा अलिकति खास कुरोभन्दा अलिक पर पुगेको हुनाले यहाँहरूले धेरैले बिगार्ने गरेको हुनाले यसको मैले छुट्टै नोट बनाएर राखिदिएको छु। युट्युबमा पनि भिडियो छ, त्यो हेर्नलाई टिप्पणीको कुरा महत्त्वपूर्ण हो यहाँहरूलाई। तेस्रो पत्रमा खरिदारमा त टिप्पणी एकचोटि कुनै बेला आएको छैन र हरेक वर्ष आइराखेको छ 10 नम्बरमा होइन। यहाँले याद गर्नुलाई फेरि खरिदार दोस्रो पत्र, दोस्रो पत्र, दोस्रो पत्रको दोस्रो पत्र खण्ड क जे छ, नासु तेस्रो पत्र, नासु तेस्रो पत्र, तेस्रो पत्र खण्ड कुन क नै हो,
क क।
क होइन। यो सबै उस्तै छ होइन। त्यसो भएको हुनाले प्रश्न चाहिँ खरिदारमा चाहिँ स्ट्यान्डर्ड क्वेसन आएको छ यसमा टिप्पणीको सन्दर्भमा चाहिँ हामी त अब नासो भनेपछि अलिक ठुलो यो भन्ने होला, तर स्ट्यान्डर्ड क्वेसन हेर्नुभयो भनेदेखि खरिदार तेस्रो पत्रमा चाहिँ एकदम स्ट्यान्डर्ड क्वेसन आएको छ, एकचोटि यहाँले त्यो हेर्नु होला। मैले टिप्पणीको कुरा यति गरेँ है।
केही छ र यसमा यहाँहरूलाई सोध्न मन लागेको कुरा? छैन। यसमा सोध्न लागेको के गर्ने, अरू पछाडि फेरि छुट्लान्। अर्को 7 नम्बर प्रश्न, सार्वजनिक प्रशासन निजी प्रशासनमा समानता र भिन्नता। यस्ता क्वेसन धेरै आएको छ आजकल है। समानता र भिन्नताका कुराहरू यो त सकिन्छ होला। समानता भनेको यहाँले दुवैको चाहिँ लक्ष्य उद्देश्य हुन्छ, दुवैमा चाहिँ वित्तीय मानवीय लगायतका स्रोत साधनको आवश्यकता हुन्छ, दुवै सञ्चालनका लागि निश्चित विधि प्रक्रिया हुन्छ, दुवैमा चाहिँ योजना समन्वय अनुगमन नियन्त्रण तथा प्रशासनिक विधि अवलम्बन गरिन्छ, दुवैको केन्द्रमा सधैँ के हुन्छ भनेदेखि ग्राहक हुन्छन्, सेवाग्राही हुन्छन्, जनता हुन्छन् है। यो समानता भनेको यसरी खोज्ने हो है। यहाँहरूले फेरि के गर्नुहुन्छ, समानता भनेको अन्तर सम्बन्ध। यहाँहरूलाई भन्दा पनि म दोष के गर्छु भनेदेखि यो अहिले एकदम च्याउ उम्रे बर्खाको च्याउ उम्रे जस्तै गरेर यो लेखक प्रशिक्षकले गर्दा यहाँहरूलाई समस्या भएको होला भन्ने लाग्छ क्या। उही समानता भने पनि अन्तर सम्बन्ध भने पनि उस्तै उस्तै गरेर चाहिँ उतातिर अन्तर सम्बन्ध सोधेको हुन्छ, अनि समानताको बुँदा लेखिदिनुहुन्छ होइन, अनि समानता भनेको ठाउँमा फेरि अन्तर सम्बन्ध लेखिदिनुहुन्छ है। यो आफूभन्दा अलिकति जान्ने सुन्ने मान्छेले लेखेपछि त्यो हो कि भन्ने पनि हुने भयो होइन, कतिपयको त होला पनि, तर त्यो इन्फर्मेसनको साथसाथै मिसइन्फर्मेसन पनि धेरै छ कि, त्यसबाट जोगिएर होला। यो भिन्नताको कुरो त सही रहेछ, यसमा त म धेरै यसको चर्चा गर्न चाहिनँ है, भिन्नताको कुरा लेखिहाल्नुहुन्छ। त्यसपछि अर्को प्रश्नमा गएँ म, निजामती सेवामा पदपूर्तिका विशेषताहरू। यो पनि मैले धेरैचोटि भनिराखेको प्रश्न हो होइन। यो समग्र पदपूर्तिका विशेषताहरू भनेको यहाँहरूले हामी कहाँ चाहिँ यो समग्र हाम्रो पदपूर्तिका कुरा गरेको, समग्र पदपूर्तिका यहाँले फेरि पदपूर्तिको तालिका लेख्नुहुन्छ धेरैले, फेरि पदपूर्ति तालिका भनेको होइन कि त्यो तालिका लगायतका समग्र पदपूर्तिका विशेषता के छ भन्ने भयो भनेदेखि चाहिँ हामी कहाँ चाहिँ आन्तरिक पदपूर्ति पनि हुन्छ, बाहिरी पनि हुन्छ, योग्यता प्रणालीको आधारमा हुन्छ। पिएससीका कुरा लेख्नु भएको थियो, पिएससी छ, यो पदपूर्तिको प्रतिशत विभाजन गर्ने भर्ना छनौटको लागि चाहिँ लोकसेवा आयोग छ, अनि त्यसपछि आरक्षणको व्यवस्था छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। र प्रतिस्पर्धामा चाहिँ नकारात्मक भर्ना पद्धति भनेको चाहिँ अब फर्म विज्ञापन खोलिदिने, जो जसले फर्म भर्छन् तिनीहरू बिच मात्रै प्रतिस्पर्धा गराउनु चाहिँ यो प्रणाली छ। सेवामा कार्यरत कर्मचारीलाई खुला परीक्षामा उम्मेदवार लाग्दैन भने एकचोटि चाहिँ सेवामा प्रवेश गरेकोलाई चाहिँ तिनीहरूले यो जहिलेसम्म पनि है यो सेवामा रहने बेलासम्म प्रतिस्पर्धा गर्न पाउँछन् भन्ने कुरा गरे। यसमा अरू कुरा पनि थप्न सक्नुहुन्छ है, किनकि यो समग्र यसले के गरेको भनेदेखि फेरि समग्र प्रक्रियाको कुरा गरेको यो कुरा भयो। ल समय त सिद्धियो, मैले 5 मिनट थपेँ है, अब पछाडिको क्लासलाई अब 5 मिनट पछाडि तान्नुपर्ने भयो, कि 5 मिनट पछाडि तान्नुपर्ने भयो कि खाना खानु चाहिँ अब अलिक थोरै थोरै खाना खाएर आउनुपर्ने भयो। मनोबल र उत्प्रेरणा बीच उदाहरणसहित फरक भनेको छ। यति बेला फेरि धेरैको बानी के हुन्छ, यसो फरक सोधेको छ, फेरि यहाँ माथि फेरि परिभाषा यसो ठोकिहाल्ने क्या, अझै फेरि उत्प्रेरणा भनेको यो, उत्प्रेरणा भनेको यसो अन्डरलाइन गरेर फेरि लेखिहाल्ने, फेरि मनोबल भनेको पनि लेखिहाल्ने, त्यो गर्नुहुन्छ, त्यो आवश्यक छैन होइन। त्यो कुरा चाहिँ यहाँ फरक भनिसकेपछि के गर्ने भनेदेखि फरक टेबलभित्रै, है फरकको टेबलभित्रै राखेपछि त्यो नम्बर काउन्ट भयो, टेबलभित्रै पार्ने के भयो है, भित्रै पार्ने परिभाषा लेख्ने हो भनेदेखि पनि त्यही कुरा गरेको। कुनै व्यक्ति वा समूहलाई कुनै कार्य गर्न प्रेरित गर्ने कार्य चाहिँ उत्प्रेरणा हो भनेदेखि कुनै व्यक्ति वा समूहको समग्र उत्साह, आत्मबल र विश्वासको स्तर चाहिँ मनोबल हो। अरू चाहिँ यहाँहरूले कण्ठ गर्नुहुन्छ होला यो, अथवा कण्ठ गर्नु पनि भएको होला होइन। यो भाषामा मात्र लेख्ने भने उदाहरण पनि लेखेँ मैले। जस्तो अब यो उत्प्रेरणा भनेको कर्मचारीलाई बढुवा गरिदियो भनेदेखि चाहिँ उत्प्रेरित हुन्छ, तर मनोबल बढाउनलाई बढुवाले मात्रै हुँदैन कि उसको समग्र कार्य वातावरण कस्तो छ है, टिमवर्क कस्तो छ, ती सबैले मात्रै कर्मचारीको चाहिँ भित्रैदेखि कसैको चाहिँ ऊर्जा प्राप्त हुने कुराहरू, कन्फिडेन्स प्राप्त हुने कुराहरू भनेको त्यो चाहिँ मनोबल हो होइन है, मनोबल हो। जस्तो मैले यहाँहरूलाई पढाइराखेको छु, यहाँहरूलाई मैले यसरी पढ्नु त्यसरी पढ्नु छु भनेर चाहिँ त्यो उत्प्रेरित गर्ने भए त्यो चाहिँ मोटिभेसन भयो है। ल तपाईँ चाहिँ अब अर्को परीक्षामा चाहिँ यो फर्स्ट हुनुभयो भनेदेखि म यति पुरस्कार दिन्छु भन्ने बेला यी चाहिँ उत्प्रेरणा भयो। तर मनोबल भनेको त्यतिले मात्रै हुँदैन कि तपाईँलाई म भित्रैदेखि म यो परीक्षा पास हुन आउँछु, परीक्षा पास गर्छु भनेर त्यो आत्मविश्वास जो जगाउने कुरा हो त्यसलाई हामी के भन्छौँ भनेदेखि मनोबल भन्छौँ क्या। जो भित्री अन्तरात्मादेखि आउनु पर्यो। अन्तरात्मादेखि आउने तरिका के भयो भनेदेखि यहाँहरूलाई चाहिँ त्यो वातावरण त्यो किसिम हुनु पर्यो है। यो उत्प्रेरणा भयो भनेदेखि उत्प्रेरणा कारणले गर्दा लामो समय उत्प्रेरित भइराख्यो भनेदेखि मनोबल फेरि विकास हुने होला होइन। त्यति कुरा गरेँ मैले है। मनोबल भनेको भित्रैदेखि चाहिँ आउने, यो अलि लामो समय लगाएर आउने कुरा हो भनेदेखि उत्प्रेरणा भनेको कुनैलाई कुनै काम गर्न वा नगर्नको लागि चाहिँ एकदम यो तत्परता सिर्जना गर्ने कुरा के हो भनेदेखि यो हो मनो उत्प्रेरणा भयो। अब के गर्छ, छोटकरीमा पढ्नुपर्ने छ, अब धेरै गरेर पनि साध्य रहन्छ। अब कारणले महालेखा परीक्षाले गर्ने अन्तिम लेखा परीक्षाको महत्त्व इजी छ, मैले यहाँलाई पटक पटक नोट पनि राखेको छु, यो इजी क्वेसन भयो।
नेतृत्व भन्नाले के बुझिन्छ? नेपालमा प्रशासनिक नेतृत्वमा देखेको समस्याहरू भनेको प्रशासनिक नेतृत्व भनेको धेरै सोच्नु परेन, हाम्रो सचिवलाई सम्झिने होइन, सहसचिवलाई सम्झिने, सहसचिवलाई सम्झिने र कार्यालय प्रमुखलाई, हाकिमलाई, कार्यालय प्रमुखलाई चाहिँ मुख्य यी तिनवटा कुरा सम्झनु भयो भनेदेखि है, यिनै हाम्रो नेतृत्व भने यिनै हुन्। यिनीहरूमा के छ भनेदेखि अहिले पनि यसम्यानसिप भन्छु कि खालि राजनीतिले जे गर भन्यो त्यही गर्न खोज्ने, जोखिम लिन नचाहने होइन, यो एउटा आफ्नो क्षमताको विकास नगर्ने, हो ती कुराहरू चाहिँ हाम्रो के छ भने समस्या छ। समस्या औँल्याउनु त औँल्याउनु भइहाल्यो, दूरदर्शिताको कमी छ, नैतिकता छैन, उही भ्रष्ट छन् होइन, लोकतान्त्रिक छैनन्, नातावाद कृपावाद आफ्नो मान्छेलाई नै होइन त्यसरी रोज्ने खालको प्रवृत्ति छ। त्यस भएको हुनाले लास्टमा के लेख्यो भनेदेखि प्रशासनको सफलता वास्तवमा प्रशासनिक नेतृत्वको यो सोच, कार्यशैली, व्यवहार र क्षमतामा निर्भर हुने भएकोले माथि उल्लेख गरिएका समस्याहरू समाधान गरी प्रशासनिक नेतृत्व रूपान्तर गर्नुपर्छ भनेर यसरी लेख्नु पर्यो। यो प्रश्नको उत्तर हो। त्यसपछि अर्को प्रश्न के छ भनेदेखि डेकेन्द्रको मैले अलिक छिटै चेक गरेको थिएँ, तर समय त्यसमा धेरै गएछ आज। भ्रष्टाचारको कुरो मात्रै धेरै भन्नु पर्दैन होला। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धन नेपालमा भएका मुख्य कानुनी व्यवस्थाहरू भनेको छ। यो इजी क्वेसनमा धेरै टाइम लागेन, तर एकचोटि हेर्नुहोस् मात्रै सर, एक नजर हेर्दा पुगिहाल्छ होला यो। कानुनी प्रबन्ध हाम्रो संविधानमा छ, संविधानमा चाहिँ अरूभन्दा पनि सुशासनको प्रत्याभूति भनिदिएको छ। र अर्को यहाँले अघि छुटाउनु भएको थियो भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय जो राष्ट्रसङ्घीय महासन्धि छ है, अनक्याक भन्छौँ हामीले, यसलाई चाहिँ हामीले अनुमोदन गरेका छौँ। भ्रष्टाचार निवारण ऐन छ, सुशासन ऐन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन छ, सम्पत्ति शुद्धिकरण ऐन छ, न्याय सेवा ऐन छ, यी चाहिँ कानुनहरू भए। अब संस्थागत व्यवस्था अघि खगेन्द्रजीले पनि लेख्नु भएको थियो, तिनै कुरा हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र, विशेष अदालत छ है, किनकि मुद्दा त्यहीँ जाने भएको रह्यो, त्यसपछि सर्वोच्च अदालत छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत विभिन्न मन्त्रालयहरू छन्, अन्य निकाय पनि भन्यो भने एकमुष्ट लेख्दै सार्वजनिक खरिद अनुगमन कार्यालय छ। ल यसमा मैले धेरै भनिराख्नु पर्दैन, यहाँले बुझ्नुहुन्छ, यति नोट पाइसकेपछि यसमा समस्या हुँदैन। जिल्ला प्रशासन कार्यालय छन्। अब त्यसपछि निरोधात्मक भूमिका, यो भूमिकाको यहाँले बुझ्नुहुन्छ। निरोधात्मक भने प्रिभेन्टिभ के गर्यो भनेदेखि चाहिँ भ्रष्टाचार हुँदैन भन्ने कुरा चाहिँ यसमा लेख्ने हो होइन। अर्को चाहिँ एउटा निरोधात्मक भूमिका भनेर त्यस्तो लेख्ने हो। अर्को चाहिँ निरोधात्मक अरू के भनेको थियो, दण्डात्मक। दण्डात्मक भनेको यो मुद्दा दर्ता गर्ने होइन, छानबिन गर्ने, कारबाही गर्ने, त्यो कुराहरू के हो भनेदेखि त्यो दण्डात्मक भयो। या तिनवटा शब्द प्रयोग गरेको हुन्छ, एउटा प्रिभेन्सन, PREVEN prevention भनेको रोक्ने कुराहरू। अर्को के भन्छ प्रिभेन्सन जस्तो भने जस्तै अर्को प्रवर्धन, प्रमोसनल, PROMOTION promotional भनेको प्रचार प्रसार गर्ने भनेको। अर्को चाहिँ प्युनिटिभ भन्छ, PUNITIV अथवा क्युरेटिभ पनि भन्छ, CURATIV। यो दण्ड दिने कुरा, यो दण्डको कुरा गरेको। यसले चाहिँ निषेध गर्ने, कसरी निषेध गर्ने, रोकथाम, निषेध रोकथामको कुरा भनेको। प्रमोसनल भनेको यसले प्रचार प्रसारको कुरा गरेको, विरुद्ध भ्रष्टाचार विरुद्ध चाहिँ एउटा जनचेतना सिर्जना गर्ने कुराहरू चाहिँ यसभित्र आयो। यो यसमा पनि म गइनँ, भ्रष्टाचारको कुराहरू जानि नै हाल्नुहुन्छ। अरू प्रश्न त यस्तै सक्नुहुन्छ होला यहाँहरूले है, बरु मैले नोट यहाँहरूलाई उपलब्ध गराइदिउँला।
सर यो भ्रष्टाचार निवारण र नियन्त्रणको के फरक फरक उसमा फरक फरक टपिक्समा त्यो दिएको हुन्छ नि, त्यो एउटै हो कि कस्तो?
निवारण भनेको त अब पुरै जेरो बनाउने भनेको, नियन्त्रण भनेको पुरै नियन्त्रण के अरे घटाउने भनेको। त्यो भएको हुनाले मैले भ्रष्टाचार नियन्त्रणकै कुरा गर्छु, रोकथाम भन्ने कुरा गर्छु, अनि पूर्ण रूपमा जेरो बनाउन सकिँदैन भन्ने हिसाबले। परीक्षामा चाहिँ निवारणै सोध्यो भनेदेखि निवारणैको कुरा, हाम्रो लक्ष्य त निवारणै गर्ने हुनु पऱ्यो भनेको, निवारण भनेको हुँदै हुनै नदिने भनेको होइन। अनि नियन्त्रण भनेपछि चाहिँ अलिअलि होस् अलिअलि घटाउँ भनेको। कार्य विभाजन या हजुर
सर भनेको के हो?
के भनेको
अनुयायी भन्ने थियो नि, समस्या जटिल बाधा हो कि?
करे एकछिन यहाँ सकौँ पहिले, त्यसपछि मात्रै कुरा सुनौँ है। आज धेरै यहाँहरूको कुरा सुन्न सक्ने समय होला जस्तो छैन, अब अर्को कुनै दिन जोडिएर फेरि।
ल।
यो यहाँहरूले विज्ञान वर्ष उसको त ठिकै थियो। सूचनादाताको संरक्षण भनेको कतिले त सूचनादाता भनेकै जान्नु रहेछ होइन। सूचनादाता भनेको कोहीले चाहिँ के लेख्नु भएको थियो भनेदेखि सूचना अधिकारी भन्ने यसलाई सूचनादाता भन्नुभएको थियो, त्यो हो र होइन? कोही हुनु यसमा कन्फ्युजन त हुनुहुन्न नि अब होइन। सूचनादाता भनेको सूचना अधिकारी होइन होइन। सूचनादाता भनेको कार्यालयभित्रको चाहिँ अनियमितता व्यथितिको सूचना जसले बाहिर ल्याउँछ हो, त्यो बाहिर ल्याउने व्यक्तिलाई के भनिन्छ भने सूचनादाता भनिन्छ। यहाँ क्वेसनले पनि के क्वेसनबाट पनि बुझिन्छ क्या, त्यस्तो व्यक्तिको के भित्रको गोप्य सूचना बाहिर ल्याउने व्यक्तिलाई चाहिँ संरक्षण सम्बन्धी के व्यवस्था छ भनेपछि त बुझ्नु पऱ्यो कि भित्रका गलत कुराहरू बाहिर ल्याउनलाई कसरी संरक्षण गर्ने भन्ने कुरा हो। कुनै पनि सङ्गठनभित्रका विकृति विसङ्गतिलाई सार्वजनिक गर्ने व्यक्तिलाई हामी हुसल ब्लोअर अथवा सूचनादाता भन्छौँ। नेपालमा सूचना भएको सम्बन्धी ऐन 2 ऐनको दफा 29 मा यस सम्बन्धी केही व्यवस्था रहेको छ, जुन देहा बमोजिम रहेको छ भनेको थिएँ। दफा 29 मा प्रश्न लेखेकै छ।
है, उसको परिचय गोप्य राख्ने, उसलाई कारवाही गर्न नमिल्ने, कारवाही गरियो भनेदेखि चाहिँ उसलाई के हो भनेदेखि त्यसमा छानबिन गरेर कारवाही गरिएको भनेदेखि उसलाई कारवाही चाहिँ फुक्का गर्ने, त्यसलाई निर्णय बदर गर्ने, उसलाई क्षतिपूर्ति समेत दिने कुरा गरेको छ। न्यायिक समितिमा सही छ, विपद व्यवस्थापन सही रहेछ। ल अरू कुरा सम्पत्ति शुद्धिकरणको अस्ति भर्खरै भएको क्लास भयो, यो महत्त्वपूर्ण पनि भयो। तिनवटा चरण यहाँले जान्नुभएको छ, पिएलआई भन्छु मैले, पिएलआई होइन, प्लेसमेन्ट गर्ने, लेयरिङ गर्ने र इन्टिग्रेसन गर्ने कुराहरू। त्यसपछि ग्रे लिस्टमा राखिसकेपछि नेपाललाई पर्ने असर के भयो भनेदेखि मुख्य कुरो त्यही हो, नेपालमा चाहिँ लगानी आउँदैन, आर्थिक किसिमले समस्या हुन्छ होइन, त्यसपछि व्यापारिक किसिमले समस्या हुन्छ भन्ने कुराहरू हो। यसमा चाहिँ यो के गरियो भने आर्थिक असर के हुन्छ, वित्तीय असर के हुन्छ, कूटनीतिक असर के हुन्छ भन्ने थियो। ल मैले यति गरेँ, योभन्दा धेरै अब लामो क्लास तर्काउन सक्ने अवस्था भएन। केही छ यहाँहरूले सोध्न पर्ने कुराहरू?
सर त्यो अनुयायी भने अर्थ?
अनुयायी?
हजुर।
अनुयायी भनेको कसैलाई चाहिँ एकदम नेतृत्वको विषयमा थियो होला होइन, कसैलाई मानेर उसलाई फलो गर्ने क्या है, उसलाई चाहिँ जस्तो गौतम बुद्धको अनुयायी भन्यो नि, गौतम बुद्धको चाहिँ लाई नै अब एकदम मानेर उसको पछि लाग्ने कुराहरू होइन। यस्तै गरेर अब यहाँ जुनै पनि होलान्, हाम्रो नेताको अनुयायी भनेको उसलाई चाहिँ आदर्श मानेर उसको पछि लाग्ने व्यक्तिहरूलाई के भन्छौँ भनेदेखि हामी अनुयायी भन्छौँ क्या, भनेको आफ्नो फलोवर्स भनेको क्या। यहाँहरूले फलोवर्सलाई चाहिँ फलोवर्स भने बुझ्नुहुन्छ होइन, फलोवर्सलाई चाहिँ यो प्रभावित पार्न सक्ने हामी गुणलाई, क्षमतालाई नेतृत्व भन्छौँ भन्ने सन्दर्भमा मैले भनेको छु होला। अब आजको लागि त यति नै गर्नुपर्ने हो त है। बरु यहाँहरू पछाडिको क्लासमा पनि जोडिन सक्नुहुन्छ है। पछाडिको क्लासमा जो कोशीको क्लास छ, तर मिल्ने टपिकहरूलाई प्रश्न त धेरै मिल्ने नै छ, त्यहाँ पनि मिल्ने प्रश्नको सन्दर्भमा जस्तो त्यो जनसङ्ख्या, नेपालको जनसङ्ख्या के बसाइसराईको प्रवृत्तिको क्वेसन यहाँहरूलाई पनि काम लाग्छ होइन। धेरै प्रश्न मिल्ने छन्, त्यसो भएको हुनाले यहाँहरू मिल्छ भनेदेखि त्यो 8:45 बजेको क्लासमा पनि जोडिनु होला। तर अहिलेको लागि भने म छुट्टिनुपर्छ र यहाँहरू सबैलाई गुड नाइट। केही कन्फ्युजन भयो भने फेरि सोध्नु है।